जुन साइन फर्म भर्ने फेरि भर्छौ त्यही सेम साइन चाहिँ इक्जाममा पनि भर्नुपर्छ। यस कुनै कन्सल्टेन्सीमा जाऊ, धेरै खोल्छन् त्यहाँ, नेम इन्स्टिच्युटतिर कति फर्म भर्नको लागि भनिरहेको हुन्छन्, त्यसमै भराइहाल। सरी, ल स्टार्ट गरिदिइहालौँ। सो हामीले हिजो फ्रग पढेको थियौँ नि, आज पनि फ्रगै पढ्ने हो। अलि लामै च्याप्टर छ, अलि टाइम लाग्छ ल बिस्तारै पढ्नलाई, किनकि सबै सिस्टम छ यसमा, ह्युमनसँग रिलेटेड नै छ। सो ह्युमन सिस्टम राम्रैसँग पढेर आउँछ भने अलिकता इजी पर्छ यो पढ्नलाई। लगभग लगभग सब सिस्टमहरू यसको पढ्नुपर्छ हामीले, सबैबाट क्वेसन सोधेको छ, त्यही भएर कुनै स्किप गर्न मिल्दैन। यो होइन कि कुनै इम्पोर्टेन्ट छ कुनै इम्पोर्टेन्ट छैन, त्यही भएर सबै चाहिँ हामीले हेर्दै जानुपर्छ। सो यो चाहिँ हामीले जेनरल फिचरमा जेनरल क्यारेक्टरिस्टिक्स मात्रै गर्नुपर्छ, स्केलेटल सिस्टम पनि अलिअलि देख्नुपर्छ क्या, यहाँबाट त्यहाँबाट नै क्वेसन सोधेको छ अमित भाइ। ल ओके, सो क्वेसनबाट जाऊँ। हिजो हामीले के गरेको थियौँ त? So teeth of frogs are, question बाँकी थियो नि त हिजो। ब्लर छ, स्क्रिन ब्लर छ त? क्लियर भयो? ल सो 36मा अलिकति पढ्नुपर्छ स्केलेटलको, सबै पढ्नु पर्दैन। सो टिथ अफ फ्रगहरू, फ्रगको टिथ कस्तो हुन्छ? एक्रोडन्ट, होमोडन्ट, पोलिफाइडन्ट। मैले ह्युमन सिस्टम पढाउँदा पनि पढाएको थिएँ, यहाँ एपिपिवाई ह्याप्पी भनेर याद राख। फ्रग जहिले पनि के हुन्छ त? फ्रग ह्याप्पी हुन्छ। सो फ्रगको टिथ कस्तो हुन्छ? सबै सिमिलर हुन्छ क्या। होमो भनेको एक नास। So all the teeth of frog are alike, के सिमिलर नै हुन्छ, बुझ्ने नि? स्ट्रक्चरली उसको सेप र साइज चाहिँ एकदम सिमिलर हुन्छ, बुझ्यो नि? अर्को भनेको एक्रोडन्ट। एक्रोडन्ट भनेको यो चाहिँ बोनको टिपसँग एट्याच हुन्छ क्या। सो बोन सकेटको टिपसँग मात्र एट्याच हुन्छ क्या। सो अलिकता एट्याचमेन्ट हुन्छ, त्यही भएर एट्याच एकदमै एकदमै साइडबाट एट्याच छ भने यसले के हुन्छ? ब्रेकडाउन छिटो छिटो हुन्छ। त्यही भएर छिटो छिटो ब्रेकडाउन हुन्छ भने त्यो टिथ चाहिँ छिटो छिटो त रिजेनेरेट हुनु पऱ्यो नि। That is why it is also polyphyodont भनेर, बुझ्यो नि? सो पोलिफायोडन्ट भनेको यो चाहिँ के हुन्छ त? यसको चाहिँ अनसेट चाहिँ फ्रिक्वेन्टली भइरहेको हुन्छ के। सो मल्टिपल अनसेट हुन्छ, बुझ्यो नि? सो बुझ्यो नि? पोलिफायोडन्ट भयो, एक्रोडन्ट भयो, होमोडन्ट भयो। सो त्यही भएर ह्याप्पी भनेर याद राख। So teeth of frog is all of the above. ल यसको फङ्सन के हो त? फङ्सन अफ टिथ, टिथको फङ्सन के हो त? फङ्सन अफ टिथ के हो? यो टिथको काम के हो भन्नु मलाई? टिथको काम के हो त? To prevent escaping of prey. So जुन प्रेलाई यो समात्छ नि, सो त्यो प्रे भाग्न नखोजोस् कि, भाग्न खोज्छ नि त, सो भाग्न नपाओस् त्यसको लागि यो टिथ प्रिजर्भ एकदम टिथलाई समातेको हुन्छ। Salamander belongs to, so salamander केमा पर्छ त? Reptile, Amphibia, Echinodermata, both A and B. So देख यो किन कन्फ्युजन गर्न लागि दिएछ नि, यो चाहिँ यो रेप्टाइल्समा चाहिँ वाल लिजार्ड हो के। सो रेप्टाइलवाला चाहिँ वाल लिजार्ड हो, वाल लिजार्डमा अथवा यो एम्फिबियनवाला जुन सालामेन्डर छ त्यसमा चाहिँ कन्फ्युज हुन्छ के। सो यो सालामेन्डरको एकदम इम्पोर्टेन्ट लार्भा के थियो त? सो सालामेन्डरको लार्भा चाहिँ के थियो त? एक्जोटोल लार्भा थियो के। सो एक्जोटोल लार्भा हुन्छ जसले के सो गर्छ त? It's so neoteny भनेर। ल 38 number, which of the following has three chamber heart? So three chamber heart केमा मिल्छ त? मैले केमा बताएको थिएँ? फिसमा चाहिँ केमा यो थ्री च्याम्बर हार्ट भनेको एम्फिबियनमा हुन्छ क्या। सो पछि हामी पढाउँला, थ्री च्याम्बर भनेको माथि चाहिँ दुईवटा च्याम्बर हुन्छ, तल चाहिँ एउटा च्याम्बर हुन्छ क्या, भयो नि? सो माथिको चाहिँ दुईवटा च्याम्बर, एउटा चाहिँ तिनवटा च्याम्बर भयो। यो चाहिँ केमा हुन्छ त? सालामेन्डर भनेको के हो? एम्फिबिया। अनि फिसमा मैले के थिएँ त? यसमा चाहिँ एउटा माथिको च्याम्बर भयो, एउटा तलको के। सो यसमा चाहिँ के हुन्छ त? यसमा चाहिँ डिअक्सिजनेटेड ब्लड मात्र सप्लाई हुन्छ के। सो डिअक्सिजनेटेड ब्लड हुन्छ because of एउटा ट्युब जस्तो हार्ट हुन्छ, that is why it has two chamber heart. रेप्टाइलहरूमा कति कति आइसकेको हुन्छ त? एकदम कम्प्लिट हुन्छ, थ्री च्याम्बर। म्यामलहरू बर्डहरूमा फोर च्याम्बर हार्ट हुन्छ। So frog is called amphibian because body is divided into head, neck, trunk and tail. Head with two pair of eye and tympanic membrane. Trunk has two pair of limb for locomotions and heart is three chambered. फ्रगलाई Amphibia किन भनेको हो? अप्सन ए बा, अप्सन ए हुन्छ। यसमा नेक हुन्छ, टेल हुन्छ? हुँदैन के। सो यसमा चाहिँ के हुन्छ त? ट्रङ्क भनेको छ, trunk has two pair of limb, ट्रङ्कमा चाहिँ टु पेयर अफ लिम्ब हुन्छ। अर्को भनेको head with two pair of eye and tympanic membrane भनेको छ, त्यसको लागि एम्फिबिया भन्छ।
एम्फिबियाको मेन फिचर के हो त? यो चाहिँ यसको चाहिँ के हुन्छ त? डुवल नेचर हुन्छ। अर्को भनेको यसमा चाहिँ थ्री च्याम्बर हार्ट प्रेजेन्ट छ। यसमा चाहिँ टेल हुँदैन के, टेल चाहिँ ट्याडपोल स्टेटमा हुन्छ। सो ट्याडपोलमा चाहिँ के हुन्छ त? टेल प्रेजेन्ट हुन्छ। ट्याडपोलमा चाहिँ टेल प्रेजेन्ट छ, तर एडल्टमा चाहिँ यो टेललेस हुन्छ क्या, टेल इन एडल्ट। यो याद राख ल, एडल्टमा चाहिँ टेल हुँदैन तर बच्चामा चाहिँ हुन्छ। ल, अर्को भनेको 40 नम्बरको, epidermal scale is the characteristic feature of class Reptilia. Which of the following class is without epidermal scale? कुन चाहिँ इपिडर्मल स्केल हुँदैन, कुनमा चाहिँ हुँदैन के, कुनमा हुँदैन? एप्समा, एप्स भनेको बर्ड्समा भनिरहेको छ। सो बर्ड्समा, पाइसेस भनेको फिसहरूमा भनिरहेको छ, म्यामलमा हुन्छ कि एम्फिबियामा हुन्छ? सो इपिडर्मल स्केल केमा हुँदैन त? एम्फिबियामा। किनकि के हुन्छ त? यिनीहरूमा क्युटानियस रेस्पिरेसन्स गराउनु पर्छ नि त। सो क्युटानियस रेस्पिरेसन्सको लागि के चाहियो त? क्युटानियस रेस्पिरेसन्सको लागि स्किन चाहिँ के हुनु पर्यो त? स्किन चाहिँ स्केललेस हुनु पर्यो के। सो स्केललेस भनेको कस्तो हुनु पर्यो त? सफ्ट हुनु पर्यो, सफ्ट हुनु पर्यो। अर्को भनेको स्मुथ हुनु पर्यो के, सफ्ट हुनु पर्यो, स्मुथ हुनु पर्यो। अर्को कस्तो हुनु पर्यो त? स्लिपरी नेचरको स्किन हुन्छ। यो क्वेसनलाई तिमीलाई जहिले नै झुक्याउँछ के, कहिलेकाहीँ तिमीलाई अप्सनमा लेदरी भनेर दिइरहेको हुन्छ के। सो लेदरी यसको स्किन हुँदैन, एकदमै सफ्ट हुन्छ, स्मुथ हुन्छ र स्लिपरी हुन्छ। एकदमै याद राख ल, यो तिनटै वर्ड चाहिँ एकदमै इम्पोर्टेन्ट हो। स्मुथ हुन्छ किन? किनकि त्यसमा चाहिँ के छ? स्केल छैन के। So no scale is present. अर्को भनेको स्मुथ किन छ, स्लिपरी किन छ त? त्यहाँ के छ त? म्युकस ग्ल्यान्ड छ के। म्युकस ग्ल्यान्डले गर्दा त्यहाँ स्लिपरी नेचर छ, बुझ्यो नि? ल, हिजो मैले क्लासिफिकेसन बताइदिएको थिएँ कि एनिमलियामा पर्छ, कोडेटा हो, भर्टिब्रेटा हो, यसमा चाहिँ ज छ, त्यही भएर जिनाथोस्टोमाटामा पर्छ। अर्को भनेको टेल छैन, त्यही भएर यसलाई एन्युरा भन्छ। सो यो फ्रगको यो जुलोजिकल नेम वा यो साइन्टिफिक नेमलाई राना टिग्रिना पनि भन्छ क्या। अर्को नयाँ नाम यसको चाहिँ ह्याप्लोब्याट्रोस टिग्रिनस पनि भन्छ क्या यसलाई। सो यो चाहिँ याद राख्नु पर्यो। Okay, so study of frog भनेको ब्याट्रोकोलोजी भनेको थियौँ। सो यसको चाहिँ habitat, general feature, external feature पढेर त्यसपछि यसको क्वेसन गरौँ ल। सो यसको ह्याबिटेट यो कहाँ बस्छ त? यो चाहिँ पुरै दुनियाँमा मिल्छ कि। सो यसको वर्ल्ड वाइड डिस्ट्रिब्युसन भएको कारणले यसले के भन्छ त? कस्मोपोलिटियन इन डिस्ट्रिब्युसन। यसलाई ब्रिडिङ सिजन कब चाहिँ यसको रिप्रोडक्सन हुन्छ त? रेनी सिजनमा। सो मेल फ्रग र फिमेल फ्रग मिल्छन् र त्यसपछि यसले मेलले के गर्छ? स्पर्म निकाल्छ, फिमेलले स्पर्म निकाल्छ र दुवै गएर यो वाटरमा फर्टिलाइज हुन्छ क्या। अर्को भनेको क्रोकिङ साउन्ड के। सो क्रोकिङ साउन्ड भन्ने यो फिमेलले पनि प्रड्युस गर्छ, एकदमै स्लो भोइस हुन्छ क्या, तर एकदमै क्रोकिङ साउन्ड लाउडेस्ट के। सो लाउडेस्ट चाहिँ केमा हुन्छ त? मेलमा हुन्छ क्या। सो यो चाहिँ मेलले प्रड्युस गर्छ, यसलाई के भन्छ त? It is a call for sex के। सो सेक्सको लागि चाहिँ यो फिमेलले मेललाई, यो मेल फ्रगले फिमेललाई बोलाउँछ, बुझ्यो नि? सो यो चाहिँ मेल फ्रगले प्रड्युस गरेको हुन्छ। किन त? किनकि यो मेल फ्रगसँग के हुन्छ त? भोकल स्याक प्रेजेन्ट हुन्छ, हिजो भनेको थिएँ मैले। सो भोकल स्याक प्रेजेन्ट हुन्छ भनेर याद राख। त्यो भोकल स्याकले गर्दा चाहिँ यो मेलको साउन्ड चाहिँ एकदमै एम्प्लिफाई गरेर क्या क्या सुनिन्छ क्या पनि। सो रेनी सिजनमा। अर्को भनेको याद राख्नु पर्यो, कसले प्रड्युस गर्छ त? यो मेल फ्रगले। के को लागि त? यो कल फर सेक्स हो, मतलब मेटिङको लागि हो, रिप्रोडक्सन्सको लागि हो। सो यसले चाहिँ फिमेललाई चाहिँ एट्र्याक्ट गर्छ ड्युरिङ ब्रिडिङ सिजन भनेको रेनी सिजन के, बुझ्यो नि? सो ब्रिडिङ सिजन वा रेनी सिजन भनेको यो चाहिँ फर्टिलाइजेसनको टाइम हो के फ्रगको लागि, इभन अर्थवर्मको लागि। सो ब्रिडिङ भनेको के हो त? यसको चाहिँ फर्टिलाइजेसन, यसको ब्रिडिङ हेर्ने भने फर्टिलाइजेसन चाहिँ एक्सटर्नल हुन्छ वाटरमा। अर्को भनेको यो चाहिँ बस्ने भनेको मोइस्ट सोइलमा वा वाटरमा बस्ने हो के। सो वाटरमा किन बस्छ? मैले हिजो रिजन बताएको थिएँ। वाटरमा बस्नुको मेन कारण भनेको यसको चाहिँ स्किन चाहिँ सफ्ट हुनु पऱ्यो बेला बेला, हो कि नै? वा कुनै पनि प्रे यसलाई खान आयो, कुनै एनिमी आयो भने यो मजाले चाहिँ वाटरको भित्र जान सक्छ त्यो बेला। अर्को भनेको यसलाई चाहिँ वाटरको जरुरत के को लागि पर्छ त? फर्टिलाइजेसनको लागि के। किनकि यसको फर्टिलाइजेसन त एक्सटर्नल हो नि त, बडीभित्र आउँदैन, बाहिर आउँछ, त्यही भएर यसलाई यो पानीको नजिक बस्छ क्या। त्यही भएर यसलाई के भन्छ? एम्फिबियन भन्छ नि त। एम्फी भनेको मैले के भन्थेँ? एम्फी भनेको डुवल के, दुईटा। एम्फिबियन्स भनेको, बियन्स भनेको बायन्स भनेको लाइफ हो के। सो डुअल लाइफ भएको कारणले यसलाई एम्फिबियन्स भन्छ के, बुझ्यो नि? सो यसलाई वाटर ल्यान्ड दुवैमा बस्छ। र अर्को यसको क्लास, यसको बडी देख त एकचोटि, यसको बडी देख त। मैले हिजो बडी बताएको थिएँ नि त। यसको बडी चाहिँ एउटा हेड र ट्रङ्कमा मात्र डिभाइड छ क्या, बिचमा नेक देख्दैनौ, नेक घाँटी देखिरहेछौ? सो घाँटी यसमा देख्दैन क्या। सो यसमा चाहिँ घाँटी देख्दैन, नेक एब्सेन्ट हुन्छ। सो यसको बडीको यो डिभिजन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, याद राख्नु। सिम्पल छ बट इम्पोर्टेन्ट छ। सो यसमा जे जे कुरा भन्दा चाहिँ एकचोटि ध्यान दिएर सुन क्या। यसको जुन माउथ छ नि, यो माउथ, यो मोइस पोइन्टेड भएको छ नि, यसले के भन्छ? स्नाउट भन्छ क्या। यो स्नाउट भनेको थुथुन भन्छ क्या, बुझ्यो नि? सो यो स्नाउटले के गर्छ नि, हाइबरनेसन र एस्टिभेसन्सको दौरान जब सुत्न जान्छ नि, त्यो स्लिपको बेला अनफेभरेबल सिचुएसनमा सुत्छ नि, सो त्यो बेला चाहिँ के हुनु पर्यो? पानीमा मडमा जान्छ भने त्यसको बरोइङ त गर्नु पऱ्यो नि त। सो यसले चाहिँ यो सोयलहरूको बरोइङमा मद्दत गर्छ क्या। यो नस्ट्रिल्स भनेको एक्सटर्नल नस्ट्रिल वा एक्सटर्नल नेयर्स भन्छ क्या। सो एक्सटर्नल नेयर्स भनेको यो ओपनिङ हो क्या। सो यो एक्सटर्नल नेयर्स के हो त?
एउटा बाहिरतिर ओपनिङ भयो जहाँबाट के जान्छ त? एयर जान्छ क्या। सो यो कस्तो अर्गन भयो त? यो चाहिँ रेस्पिरेटरी अर्गन भयो, हो कि नै? सो एउटा एउटा स्ट्रक्चर देख्दै जाऊ। So it is a respiratory organ. अर्को भनेको बाहिरतिर माउथ छ, माउथ कस्तो छ? सेमी सर्कुलर छ नि त, देखिरहेछौ नि त। सो यो सेमी सर्कुलर माउथ छ भनेर याद राख्नु पर्यो। अर्को भनेको यो भोकल साक यस्तो मैले बताएको थिएँ। सो भोकल साक के हो त? ओन्ली प्रेजेन्ट इन मेल भनेर, बुझ्यो नि। सो यसको पुरै स्ट्रक्चरमा एकचोटि देख ल। अर्को भनेको हेड छ, आँखा छ, आँखाको कुरा हामी डिटेलमा गरौँला। अर्को भनेको टिम्प्यानम के। सो टिम्प्यानम बाहिरबाट टिम्प्यानिक मेम्ब्रेन देखिरहेको छ नि त। सो यसमा चाहिँ एक्सटर्नल इयर देखिरहेको छौ त, यसमा टिम्प्यानम मात्र छ। यो टिम्प्यानम भनेको it is a part of middle ear के। सो यसको चाहिँ एक्सटर्नल इयर एब्सेन्ट हुन्छ भनेको पिना एब्सेन्ट हुन्छ भनेर याद राख। सीमा पनि सोधिसकेको छ, बुझ्यो नि। सो हिजोको क्वेसन मैले गराइ पनि दिएँ। अर्को भनेको यसको स्किनमा के, यसको स्किनमा देख्छौ भने यस्तो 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 छाला माथि माथि उठेको हुन्छ क्या, अनि अलि रेज भएको पोइन्टेड पोइन्टेड यस्तो छाला हुन्छ क्या, त्यसलाई के भन्छ त? डर्मल प्लाई के भन्छ क्या, बुझ्यो नि। सो डर्मल प्लाई के भनेको एकदमै थिन स्किन, यसको एकदमै थिन स्किन जुन कि चाहिँ के हुन्छ त? एकदमै रेज भएको हुन्छ क्या। सो थिन भएको एकदमै लुज जुन स्किन हुन्छ नि, सो त्यो थिन र लुजली एरेन्ज स्किन जुन देख्छ अलिअलि रेज भएको, त्यसलाई के भन्छ त? डर्मल प्लाइका के। सो त्यसले रेस्पिरेसनमा पनि मद्दत गर्छ। अर्को भनेको ब्ल्याक ब्ल्याक प्याचेस जस्तो देख्छ कि त्यसलाई वाट भन्छ, बुझ्यो नि। अर्को भनेको मिड डर्सल लाइन पनि देख्न मिल्छ, पछाडितिर ब्ल्याक हुन्छ, अगाडितिर देख्दा अलिक येल्लो येल्लो देखिरहेको छ भेन्ट्रल सर्फेसतिर, बुझ्यो नि। सो यसको लेगको कुरा मैले हिजो भनेको थिएँ, अगाडि चारवटा डिजिट हुन्छ, पछाडि पाँचवटा। यसको 0 2 2 3 3 डिजिटल फर्मुला हो, यसको 2 2 3 4 3 भनेर याद राख्नु पर्यो। सो यसको देख लोकोमोसन्स के, अहिले लोकोमोसन देख्दाखेरि यो कसरी मुभ कसरी गर्छ त? एउटा त स्विमिङ गर्न सक्छ, बिस्तारै हिँड्न पनि सक्छ, जम्प पनि गर्न सक्छ वा हिँड्छ पनि, बुझ्यो नि। सो यो चाहिँ स्विमिङ, लिपिङ, जम्पिङ, वाकिङ पनि गर्ने गर्छ क्या। यसको लोकोमोसन याद राख्नु पर्यो। अर्को भनेको यसको लिम्बको कुरा, लिम्ब भनेको एउटा फर लिम्ब अगाडिको हात भयो, पछाडिको खुट्टा भयो। सो दुईवटा हात छ, दुईवटा खुट्टा छ भने त्यसलाई के भन्छ त? टेट्रापोडामा पर्छ भनेर भनेको थियो क्या। टेट्रा भनेको चार, पोडा भनेको हात खुट्टा के, बुझ्यो नि। सो फरलिममा कतिवटा डिजिट छ त? चारवटा। यसमा चाहिँ पोलेक्स एब्सेन्ट छ भनेको मतलब थम्ब चाहिँ एब्सेन्ट छ क्या। त्यही भएर यसको डिजिटल फर्मुला के भयो त? 2 0 2 2 3 3 भनेर, बुझ्यो नि। सो सानो छ अगाडि, बुझ्यो नि, सुन सुन, सानो छ अगाडि सानो छ, बुझ्यो नि। सो जम्प गर्दाखेरि के हुन्छ नि, जम्प गर्दाखेरि उसको बडीले पुरै एकदम सक 2 मिटरसम्म जम्प गर्छ क्या यसले। अब जम्प गर्दाखेरि अगाडि हात त राख्नु पऱ्यो नि त। सो हातमा अगाडिवाला अगाडि सानो भए तापनि यसले सक एब्जर्बिङको काम गर्छ क्या, नत्र बडीमा उसलाई चोट लाग्थ्यो क्या। सो सक एब्जर्बको काम कसले गर्छ त? फरलिमले गर्छ। अर्को भनेको यो जुन फरलिमको फर्स्ट फिङ्गर थियो, त्यो फर्स्ट फिङ्गरमा के भनेको थिएँ मैले, एउटा चाहिँ स्वेलिङ जस्तो स्ट्रक्चर थियो, त्यसले गर्दा के गरिरहेको थियो त? यो मेलले फिमेललाई समातिरहेको थियो क्या। सो त्यसलाई नक्टियल प्याड भनिरहेको थियो वा कप्लेटरी प्याड वा एम्फ्लेक्सरी प्याड, जुन कि एम्फ्लेक्ससमा, एम्फ्लेक्सस भनेको यो चाहिँ मेल र फिमेलको जुन फर्टिलाइजेसन भइरहेछ नि त बाहिरतिर, सो त्यो कपुलेसन्स त भन्न मिल्छ, त्यही भएर एम्फ्लेक्सस भन्छौँ कि। सो त्यही भएर एम्फ्लेक्ससमा हेल्प गर्नले एम्फ्लेक्सरी प्याड वा नक्टियल प्याड चाहिँ युज हुन्छ to catch female or to hold female, बुझ्यो नि। सो यसले चाहिँ फिमेलले एडहेयर गर्न वा राख्नलाई मद्दत गर्छ। अर्को भनेको हिन्डलिम्ब भने दुईवटा थियो भने यसमा पाँचवटा डिजिट थियो, यसमा चाहिँ वेब थियो क्या, यसको वेभी नेचर थियो। सो त्यसले गर्दा फ्लोटिङमा स्विमिङमा एकदमै इजी गराउँछ क्या। यो पछाडिवाला अलिक मोटो हुन्छ र एकदमै लामो हुन्छ क्या, ठुलो छ नि त। सो यो लामो छ, यो सानो छ क्या। सो एकदमै स्ट्रङ्गर पनि छ। सो यसले चाहिँ जम्पिङमा मद्दत गर्छ। यसको यो हिन्डलिम्बको डिजिटल फर्मुला सोध्यो भने 2 2 3 4 3 भनेर, बुझ्यो नि। यो भनेको बोन हो क्या। अब तिमीले सोध्छ यसमा कतिवटा फ्यालिन्जेज छ, फ्यालिन्जेज भनेको बोन के। सो फ्यालिन्जेज भनेको बोन हो। अब यसमा चाहिँ फोर लिम्बमा कतिवटा फ्यालिन्जेज छ भने काउन्ट गरेर भनिहाल्नु, 0 त काउन्टै भएन, 2 4 3 7 3 10वटा भयो। यता चाहिँ 2 4 3 7 3 10 4 14, 14वटा यता भयो। सो यो चाहिँ यस्तो पनि सोध्न सक्छ क्या। त्यही भएर म तिमीहरूलाई थ्योरी कभर गरिरहेको छु, किनकि अब क्वेसन बनाउनेहरूले त अब जताबाट पनि बनाइदिन्छ क्या। त्यही भएर सब कुरा मैले कभर गरेर यता पठाइरहेको छु। अर्को भनेको खानेकुरा के। सो हामीले जस्तै खानेकुरा खान्छौँ, यसले पनि धेरै कुरा खान्छ क्या। यसको जुन बच्चावाला स्टेज छ नि, लार्भलवाला स्टेज, सो यो भनेको ट्याडपोल हो क्या। सो यो घाँसपात खाएर काम चलाइहाल्छ, यो चाहिँ घाँसपात खाइहाल्छ क्या। एक्वेटिक प्लान्ट जुन हुन्छ त्यो घाँसपात खान्छ। तर जब यो एडल्ट भइहाल्छ नि, एडल्ट भन्छ नि बच्चामा कति राम्रो हुन्छ, पछाडि ठुलो भएपछि बिग्रिहाल्छ नि, तर यो पनि ठुलो भएपछि बिग्रिहाल्छ क्या। यति नराम्रो हुन्छ कि यो आफ्नो बच्चाले पनि खाइहाल्छ क्या, बुझ्यो नि। सो यो कुरा ध्यान दियो, यो क्यानिबलिस्टिक नेचर सो गर्न थाल्छ। यो भनेको एडल्ट फ्रग, यो चाहिँ सानो सानो जुन ट्याडपोल हुन्छ नि अरूको, सो अरूको बच्चाहरूले पनि खाइहाल्छ क्या, बुझ्यो नि, जुन ट्याडपोल स्टेजमा हुन्छ। अर्को भनेको इन्सेक्टहरू आइरहेको हुन्छ, इन्सेक्टहरूले जिब्रोसँग एट्याच गरेर मजाले खाइहाल्छ। अर्को भनेको जता पनि देख्छ भने कमिलाहरू आइरहेको हुन्छ नि त, त फ्ल्याट मुख खोलेर अनि त्यो कमिलाले चाहिँ मजाले खाइहाल्छ क्या। क्रिस 3 फिल्म देखेछौ? क्रिस 3 मुभी बचपनमा देख्यो होला नि, अहिले त नदेखे पनि। बचपन त एउटा जिब निकाल्नेवाला हुन्थ्यो नि, जिब यस्तो कस्तो निकालेर फ्याट्ट ल्याइहाल्थ्यो नि भित्रतिर। हो त्यस्तै यसले पनि गर्छ क्या। यहाँ देख्छु क्रिस, या एकदम जिब्रो निकाल्छ, त्यहाँ कमिला खाइहाल्छ क्या। एकदम सेम सेम यसले पनि गर्छ क्या फ्रगले, बुझ्यो नि? सो तर यो नि यो एकदमै स्ट्यान्डर्ड हो कि यसलाई एकदम राम्रो राम्रो खानेकुरा चाहियो। जो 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 प्रे, जो पनि कुरा एकदमै रेस्टमा छ क्या, एकदम त्यो मोसन सो गरिरहेको छैन भने उसले खाँदैन क्या। जो एकदमै ट्यालेन्टेड, एकदमै हुन्छ नि, सब कुरा मुभमेन्टहरू सो गरिरहेको छ भने उसले खान्छ। त्यही भएर फ्रगले कसलाई रिजेक्ट गरिदिन्छ त? मोसनलेस प्रे, जो रेस्टिङ स्टेटमा छ त्यसलाई यसले खाँदैन क्या। एकदम यसको स्ट्यान्डर्ड हो क्या। सो मोसनलेस प्रेलाई खाँदैन। हिजो पनि भनेको थियो क्या। सो सुन्दै गर्दा सब याद हुन्छ। अर्को भनेको अब फ्रग छ भने अब त यसले त खाना जिन्दगीभर त खाना मिल्दैन नि त। सो जिन्दगीभर खाना मिल्दैन, जिन्दगीभर उसको चाहिँ सिचुएसन फेभरेबल हुँदैन क्या। जस्तै हाम्रो बडी, हामी ह्युमन भनेको, ह्युमन कस्तो हो भन त? ह्युमन भनेको के हो त? यो कोल्ड ब्लडेड हो कि वार्म ब्लडेड हो? हामी भनेको वार्म ब्लडेड हो। हाम्रो बडीको टेम्परेचर चाहिँ भित्र, अब बाहिर चाहिँ सुन न, यसको कन्सेप्ट बुझ। बाहिरको टेम्परेचर हाई पनि होस् वा बाहिरको टेम्परेचर लो पनि होस् भने हाम्रो बडीले चाहिँ के गर्छ त? भित्रको मेकानिजम, इन्टर्नल भनेको इन्डोथर्मिक के। सो हाम्रो बडीको इन्टर्नल मेकानिजम्सबाट फ्याटहरू अक्सिडाइज गरेर के हुन्छ त? टेम्परेचरलाई चाहिँ रेगुलेट गर्छ क्या, बुझ्यो नि? सो टेम्परेचर रेगुलेसन हाम्रो हाम्रो आफै हुन्छ। त्यही भएर हामीले वार्म ब्लडेड भन्छौँ, बुझ्यो नि? इन्डोथर्मिक भन्छौँ। तर फ्रगको केसमा त्यस्तो हुँदैन क्या, बुझ्यो नि? ऊ जता गयो त्यसको अनुसार एडप्ट गर्नुपर्छ। त्यही भएर बाहिरको सिचुएसन चाहिँ अब एकदमै एक्सट्रिम कोल्ड भयो, एक्सट्रिम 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 हिट भयो भने, सुन, नर्मल त एडप्ट गरिहाल्छ, एकदमै एक्सट्रिम स्टेटमा एक्सट्रिम हिट भयो, एक्सट्रिम कोल्ड भयो भने उसले चाहिँ एडप्ट गर्दैन क्या त्यो बेला, बुझ्यो नि? सो त्यो बेला के गर्छ? आफ्नो बडीमा फ्याट स्टोर गरेर गएर एकदमै लामो समयसम्म सुतिहाल्छ क्या। सुत्नु भनेको त एकदमै इनएक्टिभ स्टेटमा गइदिन्छ, किनकि अब त खाने पिने अलिक जीवन जिने चाहिँ राम्रो राम्रो चाहिँ वातावरण छैन। त्यही भएर यो कस्तो स्टेटमा जान्छ त? डोर्मेन्ट स्टेटमा। यो प्लान्टमा पढाउँदाखेरि के भनेको थिएँ? यो डर्मेन्सीवाला कसले गरिरहेको थियो त? अब्सिसिक एसिडले गरिरहेको थियो नि त। सो यो पनि डर्मेन्ट स्टेटमा जान्छ। सो यो समरमा सुत्यो भने, मतलब गर्मीको दिनमा सुत्यो भने यसलाई समर स्लिप भन्छ। विन्टरमा गएर सुत्यो भने यसलाई के भन्छ त? विन्टर स्लिप भन्छ। सो यसको स्पेसल नाम छ जुन हामीले आउनै पर्यो क्या, होइन नि? सो अनफेभरेबल सिचुएसन, जस्तै कि एक्सट्रिम हट भएको वा एक्सट्रिम कोल्ड भएको इन्भाइरोमेन्टमा यो चाहिँ समरको बेला छ भने समरमा सुत्छ, त्यसलाई के भन्छ? एस्टिभेसन। समरमा देख यस छ, एस्टिभेसनमा भनेको यस छ भने समर स्लिप भनेको एस्टिभेसन हो, बुझ्यो नि? The summer sleep of frog is also known as भनेर सोध्छ, winter sleep of frog is also known as भनेर सोध्छ। सो देख, सेकेन्ड लेटरमा आइछ, यसमा पनि एचमा पनि आइछ भने यस्तो पनि बुझ्न सक्छौ क्या। So summer sleep is called aestivation, winter sleep is called hibernation क्या। अब तिमी आफै सोच क्या, कन्सेप्ट लगाऊ त। अब यसमा त भाइ बेचारा आफ्नो जीवन बाँच्नलाई के गर्छ? मडहरूमा के, पाखहरूमा चाहिँ मडहरूमा भित्र गयो, वाटरको बेसलाइनमा गएर बसिरहेको छ। सो त्यसमा त त्यो बेला उसलाई खाना मिल्दैन नि त। अब भित्र अब सोच, आफै सोच न, भित्र अब माटोमा एकदमै सोइलको भित्र छ भने त्यहाँ त अक्सिजन जाँदैन नि त। सो अक्सिजन जाँदैन भने लङ्सले धेरै रेस्पिरेसन, राम्रोसँग त अक्सिजन जानु परेन, जाँदैन त्यहाँ। सो लङ्सले रेस्पिरेसन गर्छ भने झन् त एनर्जी धेरै खर्च हुन्छ क्या। त्यही भएर यसले के काम गर्छ नि, यसले के गर्छ, आफ्नो जुन स्किन छ नि, स्किन त अब माटोले गर्दा, माटो भिजेको माटो छ भने त्यसले गर्दा त अलिक सुकेको हुन्छ नि, सफ्ट हुन्छ। सो स्किनले के गर्छ त? यसले क्युटानियस रेस्पिरेसन त्यो बेला सो गर्छ, होइन? सो जब यो एस्टिभेसन हाइबरनेसनमा हुन्छ, त्यो बेला चाहिँ कस्तो रेस्पिरेसन सो गर्छ त? मात्र क्युटानियस। एकदम इम्पोर्टेन्ट क्वेसन हो क्या। सो एस्टिभेसन र हाइबरनेसनको दौरानमा क्युटानियस रेस्पिरेसन सो गर्छ। यो बेला खान मिल्दैन, त्यही भएर यसले चाहिँ फ्याट जुन स्टोर गरेको हुन्छ, त्यही फ्याटबाट यसले एनर्जी अब्टेन गर्छ, बुझ्यो नि? र उसको बडीमा चाहिँ अब हेर त पानी पानी छैन। सो पानीलाई पनि कन्जर्भ गर्नु पर्यो। सो पानीले कन्जर्भ गर्नको लागि यसले के एक्सक्रिट गर्न थाल्छ त? यसले चाहिँ युरिक एसिड एक्सक्रिट गर्न थाल्छ। मैले हिजो के पढाएको थिएँ तिमीहरूलाई? यो चाहिँ फ्रग कस्तो थियो त? युरियोटेलिक थियो नि त। सो फ्रग युरियोटेलिक थियो क्या। फ्रग यस्तै लेख, ट्याडपोल लेख्छौ भने ट्याडपोल के थियो? ट्याडपोलको नेचर कस्तो थियो? एडल्ट फ्रगको नेचर कस्तो थियो त? सो एडल्ट फ्रग कस्तो थियो? अर्थवर्म पनि भन। अर्थवर्म चाहिँ नर्मली, अर्थवर्म चाहिँ के हुन्छ त? अर्थवर्म र फ्रग चाहिँ के हुन्छ? युरिया युरिया निकाल्छ नि त। सो युरिया फाल्छ, त्यही भएर युरियोटेलिक हो के, युरियोटेलिक हो। यो पनि युरियोटेलिक हो। ट्याडपोल चाहिँ के हो त? ट्याडपोल चाहिँ घाँसपात खान्छ। सो यो चाहिँ कस्तो हो त? पानीमा बस्छ नि त। सो वाटर लिभिङ हो। त्यही भएर वाटर छ भने बडीको टक्सिक चाहिँ निस्किहाल्छ क्या। त्यही भएर यसले एमोनिया निकाल्छ। त्यही भएर यसले के भन्छ त? एमोनोटेलिक भन्छ क्या। सो यो चाहिँ यहाँ ल। तर चाहिँ जब सुत्छ, डर्मेन्ट स्टेटमा जान्छ, त्यो बेला युरिक एसिड निकाल्छ। ल, सो बाहिरबाट जति पनि हामी यसको फिचर देख्छौँ, त्यसलाई एक्सटर्नल फिचर भन्छौँ। सो एक्सटर्नल फिचरमा चाहिँ यसको देख्दाखेरि यसको सेप कस्तो हुन्छ त? यसको सेप देख्यो भने स्पिन्डल सेपको हुन्छ क्या। यसको देख त, एकदमै माथिबाट पनि फ्ल्याट, तलबाट पनि फ्ल्याट, एकदम बोट जस्तो देखिरहेछ नि त। सो एकदम बोट सेप हुन्छ क्या। सो डर्सो भेन्ट्रली चाहिँ फ्ल्याट हुन्छ यसको बडी।
सो यसको चाहिँ बडी चाहिँ डर्सो भेन्ट्रली फ्ल्याट हुन्छ, एकदमै बोट जस्तो हुन्छ कि बाहिरतिरबाट कुनै स्केलेटल छैन, त्यही भएर नो एक्जोस्केलेटन। बडीको डिभिजन के केबाट थियो त? एउटा हेडमा डिभाइड थियो, एउटा ट्रङ्कमा के। यसको नेक छैन के। सो नेक छैन भने मैले के भनेको थिएँ, नेकले छैन भने यसलाई जम्पिङमा एकदमै धेरै मद्दत गरिरहेको छ। सो कहिले काहीँ अप्सनमा स्विमिङ दिन्छ, जम्पिङ दियो भने जम्पिङले प्रायोरिटी दियो, जम्पिङ छैन भने स्विमिङले प्रायोरिटी दियो क्या। अर्को भनेको हेड देख्यो भने यसको हेड देख्न ट्रायङ्गुलर सेपको छ कि नै, आफै देख त यो हेड, यसको यो हेड कस्तो छ, यो ट्रायङ्गल जस्तो बनाइरहेछ नि त। सो ट्रायङ्गुलर सेपको छ के। सो यसको हेड देख्यो भने हेड कस्तो छ त, एकदमै लामो छ र ट्रायङ्गुलर सेपको छ। सो अगाडितिर पोइन्टेड भएर के बनाइरहेछ, स्नाउट बनाइरहेछ नि त। सो यसले चाहिँ सोइलहरू बरो गर्नुमा मद्दत गर्छ, बुझ्यो नि। सो यसको हेडमा कतिवटा स्ट्रक्चर देख्छु त, इयरको टिम्प्यानिक मेम्ब्रेन देख्यो नि, मुख त छ नि, ब्राउन स्पोट भन्ने स्ट्रक्चर हुन्छ। अर्को भनेको बाहिर सास लिनेबाट एक्सटर्नल नेयर्स हुन्छ कि। अर्को भनेको आँखा पनि हुन्छ। सो यता देख बाहिरतिर, यो बाहिरतिर देख्यो भने यसमा चाहिँ नस्ट्रिल छ जुन कि सास लिनको लागि युज गरिरहेको। यो भनेको आँखा छ, आँखामा चाहिँ निक्टिएटिङ मेम्ब्रेन छ, टिम्प्यानिक मेम्ब्रेन छ, हो कि नै। भित्रतिर देख्यो भने यो त टिथहरूको कुरा मैले गरि नै दिएँ क्या। सो बाहिरतिरबाट यसको स्ट्रक्चर डिस्कस गरौँ ल। सो बाहिर मैले इयर पढाउँदाखेरि यो भनेको थिएँ, बाहिर इयरमा। सो यो चाहिँ इयरमा, यो तिमीहरूले भन त, समर स्लिप चाहिँ लामो समयसम्म हुन्छ कि विन्टर स्लिप लामो समयसम्म हुन्छ? कुन चाहिँ धेरै धेरै लामो समयसम्मको लागि हो? विन्टर अर विन्टर कुनमा जान्छ लामो समयमा, कुन समय रहन्छ त, विन्टरमा कि समरमा? भन न। विन्टर भन्दैछ एकजनाले, अर्कोले एस्टिभेसन्स विन्टर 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 भन त, के होला यो क्वेसन? क्वेसन होमवर्क लेख त, राम्रो क्वेसन हो यो, याद राख। ल यो चाहिँ गरेर आऊ। सो आधा आधाजनाले आधी एन्सर दिएको थियो हाइबरनेसन, आधी एस्टिभेसन, खोजेर एन्सर गरेर ल। सो यसमा चाहिँ मैले लेखा इयर पढाउँदाखेरि के भनेको थिएँ, यसको बाहिरतिरको एक्सटर्नल इयरमा पिना पर्छ नि त। सो पिना एब्सेन्ट हुन्छ, बाहिर देख्यो छैन। मिडल इयरमा के थियो त, हामीले टिम्प्यानिक मेम्ब्रेन त देख्न मिल्यो नि त। सो मिडल इयरमा के छ त, टिम्प्यानिक मेम्ब्रेन छ के। सो यसमा एउटा बोन हुन्छ जसले के भनेको थियो, कलुमेला औरिस भनेको थियो कि। So columella auris was similar to that stapes के। सो स्टेप्स जस्तै हुन्छ भनेर याद राख, स्टेप्स जस्तै हुन्छ, बुझ्यो नि। सो स्टेप जस्तै हुन्छ। अर्को भनेको यो मिडल इयर चाहिँ फ्रगमा वा एम्फिबियनमा फर्स्ट टाइम अपियर भएको थियो क्या, किनकि फिसमा योभन्दा अगाडि जुन फिस थियो नि, सो फिसमा मात्र इन्टर्नल इयर प्रेजेन्ट थियो क्या। So only internal ear was there. अर्को भनेको यसको आँखा, यसको चाहिँ देखो यसमा एक्सटर्नल इयर छैन, यो मिडल इयर छ, इन्टर्नल इयर पहिलादेखि नै थियो फिसदेखि। So middle ear first time यहाँबाट स्टार्ट गर्यो। यसमा चाहिँ टिम्प्यानिक मेम्ब्रेन एउटा देखिरहेको छ। सो पहिला चाहिँ साउन्ड आयो भने, कहाँ स्ट्राइक गर्छ त, मिडल इयरमा के, किनकि एक्सटर्नल इयर छैन नि त। सो एउटा इम्पोर्टेन्ट क्वेसन भयो, पहिला चाहिँ साउन्ड जुन फ्रगमा आउँछ त्यो कसलाई स्ट्राइक गर्छ त, इन्टर्नल इयरमा कि टिम्प्यानिक मेम्ब्रेनमा कि एक्सटर्नल इयरमा? सो that is tympanic मेम्ब्रेनमा, त्यसलाई इयर ड्रम पनि भन्छ नि त। सो यो चाहिँ फ्रगमा प्रेजेन्ट हुन्छ भनेर याद राख ल, यो चाहिँ इम्पोर्टेन्ट हो। अर्को भनेको माउथको कुरा गऱ्यो भने माउथ, यसको मुख कस्तो हुन्छ त, यसको मुखमा चाहिँ लिप्स हुन्छ क्या। सो हाम्रो लिप्स जस्तै मुभेबल छ नि त, सो उसको लिप्स चाहिँ इमुभेबल हुन्छ, एकदम बोनी जस्तो बनेको हुन्छ। सो माउथमा जुन लिप्स छ, सो माउथलाई केले बाउन्ड गरेको छ, लिपले। सो लिपहरू यसमा मुभ गर्दैन क्या। सो यो कुरा याद राख्नु पऱ्यो, lip of frog is immovable भनेर। अर्को भनेको ब्राउन स्पोट जस्तो स्ट्रक्चर देखिरह नि, यो ब्राउन स्पोट भन्छ यसलाई। यो चाहिँ जस्तै पिनियल ग्ल्यान्ड पहिला हुन्थ्यो नि यिनीहरूको एन्सेस्टरमा के। सो पिनियल ग्ल्यान्डको एन्सेस्टरको चाहिँ रेमिनेन्ट के। सो त्यो भेस्टिजियल स्ट्रक्चर चाहिँ यिनीहरूको बडीमा आइरहेको हुन्छ क्या। यता यसमा देखाएको छ कि नै, ब्राउन स्पोट यता देखाउँछ कि। सो ब्राउन स्पोट जस्तो स्ट्रक्चर आउँछ स्पोट, त्यो चाहिँ पाइनियल ग्ल्यान्डको रेमिनेन्ट हो भनेर याद राख ल। सो यो चाहिँ brown spot is a vestigial structure of the pineal gland, जुन कि हामी थर्ड आई पनि भन्छौँ। त्यही भएर ब्राउन स्पोटलाई के, ब्राउन स्पोटलाई के भन्छ, थर्ड आई पनि भन्छ क्या। अर्को भनेको बाहिरतिर एक्सटर्नल नेसदेखि नस्ट्रिल्स भनिरहेको थियौँ। सो यो चाहिँ कतिवटा हुन्छ त, दुईवटा छ। यो रेस्पिरेटरी फङ्सनको लागि हो, हावा इनहेल गर्छ क्या। त्यस्तै आँखा पढाउँदाखेरि आईको बारेमा पनि फ्रगको भनेको थिएँ। आँखा जुन आई फ्रगको आई छ त्यो के थियो त, लार्जर थियो क्या। सो राउन्ड हुन्छ र बल्जिङ हुन्छ। भन्नुको मतलब के हो, जुन फ्रगको आँखा छ त्यो ठुलो छ, राउन्ड छ र बल्जिङ छ। मतलब यहाँ देख त, यो जुन आँखा देखिरहेको छ नि यसको, यसको आँखा चाहिँ बाहिर निस्किन सक्छ क्या। यो एकदम इम्पोर्टेन्ट हो, याद राख ल। यो यसको आँखा चाहिँ प्रोड्युट हुन्छ क्या। सो प्रोट्रुड भनेको बुझ्छौ? प्रोट्रुड भनेको यो टङ चाहिँ प्रोट्रुड हुन्छ, बाहिरतिर निस्किहाल्छ। यो प्रोट्रुड हुन्छ मतलब बल्ज हुन्छ क्या। बल्जिङ भनेको निस्कुनु क्या। सो बल्जिङ भनेको जस्तै कि तिम्रो एक्जोथाल्मिक गोइटर पढ्दाखेरि मैले के बताएको थिएँ, आँखा प्रोड्युस हुन्छ नि त। सो बल्जिङ हुन्छ, यसले गर्दा चाहिँ यो बल्जिङ भयो भने बाहिरतिर बाहिर निस्क्यो नि त, यो आँखा बाहिर निस्क्यो भने पुरा रोटेट हुन्छ क्या 360 degree। So 360 degree rotate भएर मजाले चाहिँ एकदम वाइड भ्यू देख्नु मिल्छ क्या यसले, बुझ्यो नि। अर्को भनेको आँखा निकाल्यो भने भित्रतिर जुन बुकल क्याभिटीको स्पेस छ नि, त्यो बुकल क्याभिटीको स्पेस पनि घट्छ क्या। सो यसले गर्दा फुडको स्वलोइङमा मद्दत गर्छ, यो पनि इम्पोर्टेन्ट पोइन्ट हो क्या। सो बल्जिङ अफ आइबलले फ्रगलाई के केमा हेल्प गर्छ तिमी आफै बुझ। यो भित्र चाहिँ, यसको भित्र चाहिँ ओपनिङ होला नि त माउथतिर, सो त्यो खानामा चाहिँ उसले मद्दत गर्दैन क्या। सो बल्जिङ अफ आईको दुईवटा मेन काम याद राख्नु पऱ्यो। यसले गर्दा वाइड भिजन के। सो यसले चाहिँ वाइड भिजन देख्नमा एकदमै लामो, एकदमै चौडा चाहिँ देख्नमा, मतलब 360 डिग्री चाहिँ आँखालाई घुमाएर देख्न सक्छ क्या यसले। अर्को भनेको यसले चाहिँ स्वलोइङमा मद्दत गर्छ क्या। सो स्वलोइङ अफ प्रे भनौँ, फुड भन्दा नि प्रे भनौँ के अनि। सो यसले चाहिँ डाइरेक्टली स्वलो गर्छ के। यसले चाहिँ टिथले गर्दा पनि नो चिविङ, यसमा चिविङ गर्दै गर्दा टिथले, यसले त चिविङ गर्दैन। सो स्वलोइङ अफ प्रेले प्रेलाई स्वलो गर्न पनि मद्दत गर्छ भनेर याद राख। सो आँखामा जस्तै हाम्रो आँखामा कतिवटा आइलिड छ भन त? हाम्रो आँखामा स्वलोमा कसरी मद्दत गर्छ? जस्तै यो आँखा छ नि, आँखा बाहिर आयो भने बाहिर छ, ठिक छ, फुड भित्र गयो। अब फुडलाई भित्रसम्म लग्नु छ भने यो आँखा चाहिँ भित्र जान्छ कि रिट्र्याक्ट हुन्छ, बुझ्यो नि। सो यो रिट्र्याक्ट गर्छ भने भित्र चाहिँ स्वलोइङमा हेल्प गर्छ क्या यसले। बुकल क्याभिटीमा खाना यो प्रे छ भने यो भित्र जान्छ क्या, यो रिट्र्याक्ट हुन्छ। रिट्र्याक्ट, यो प्रोट्रुड भनेको बाहिर निस्किनु, रिट्र्याक्ट भनेको भित्र जानु क्या। अनि त्यसले गर्दा बुकल क्याभिटीको खाना चाहिँ भित्रतिर, यो भित्र जिआई ट्र्याकमा जानलाई मद्दत गर्छ क्या यसले। सो यसमा चाहिँ आईको तिनवटा लिड हुन्छ। हाम्रो आइलिड चाहिँ दुईवटा हुन्छ, माथिको देख त, हाम्रो आइलिड दुवै, माथिको आइलिड चाहिँ आफै देख त, आँखा बन्द गर त, आँखा चिम्काउँछ नि त, ब्लिङ्किङ हुन्छ नि त आँखा। सो हाम्रो माथिको आइलिड के, माथिको आइलिड चाहिँ मुभेबल छ, तर यसमा हामीले मुभ गर्न सक्छौँ, तर यो फ्रगको केसमा चाहिँ यो मुभ हुँदैन के। सो माथिको यो एकदमै उल्टा छ के। सो हाम्रोमा चाहिँ दुवै आइलिड मुभ गर्न सक्छौँ, तर फ्रगको केसमा अप्पर आइलिड छ त्यो इमुभेबल छ, मोटो हुन्छ तर मुभ गर्न सक्दैन। लोवर आइलिड चाहिँ मुभेबल हुन्छ र त्यही लोवर आइलिडबाट अर्को आइलिड निस्किन्छ, जसले के भन्छ थर्ड आइलिड के। सो थर्ड आइलिडलाई के भनिरहेको थियो त? निक्टिएटिङ मेम्ब्रेन भनेर मैले पढाएको थिएँ। सो यो निक्टिएटिङ मेम्ब्रेनले के गरिरहेको थियो त? पानीमा पनि हेर्नलाई मद्दत गरिरहेको थियो। अर्को भनेको डस्टहरू पार्टिकल्सहरू भित्र चाहिँ एन्ट्री गर्न दिइरहेको थिएन के, होइन नि। सो यो चाहिँ लोवर आइलिडको एक्सटेन्सन हो भनेर याद राख्नु पर्यो। आँखा कतिवटा छ त? तिनवटा आइलिड यसको छ, अप्पर आइलिड, लोवर आइलिड र अर्को भनेको थर्ड आइलिड। अप्पर आइलिड चाहिँ मुभेबल छैन, तलको जुन लोवर आइलिड छ त्यो मुभेबल छ, बुझ्यो नि। सो मुभेबल छ, लोवर आइलिड मुभ मतलब लोवर आइलिड तलको आइलिड चाहिँ माथि मुभ गर्छ क्या, बिचमा आँखा छ, तलको आइलिड चाहिँ मुभ गर्छ, क्लोज गर्छ। सो त्यही तलको आइलिडबाट निक्टिएटिङ मेम्ब्रेन निस्केछ भने अफकोर्स निक्टिएटिङ मेम्ब्रेन पनि के हुनु पर्यो त? मुभ गर्नु पर्यो। सो यो पनि पोइन्ट देखेर, so this nictitating membrane is movable। यो क्वेसन सोधिरहेको हुन्छ ल, यो निक्टिएटिङ मेम्ब्रेनको बारेमा। सो यसले चाहिँ डस्टबाट आँखालाई प्रोटेक्ट गरिरहेको हुन्छ। ल अर्को भनेको आँखामा एउटा स्पेसल ग्ल्यान्ड हुन्छ, मैले भनेको थिएँ नि त हार्डेरियन ग्ल्यान्ड भनेर। सो हार्डेरियन ग्ल्यान्ड प्रेजेन्ट हुन्छ तर निक्टिएटिङ मेम्ब्रेन यो एक्स्ट्रा कुरा छ भनेर यो दुवै याद राख, एकदम बिबिआई हो क्या। सो हार्डेरियन ग्ल्यान्डले के गर्छ त? आईलाई लुब्रिकेट गर्छ क्या, एकदमै चाहिँ ड्राई हुन दिँदैन क्या यसलाई। अर्को भनेको फ्रगको केसमा मैले यो पढाउँदाखेरि के भनेको थिएँ, फ्रगले जब यो जमिनमा हुन्छ नि त्यो बेला मात्र टाढाको कुरा देख्छ क्या, बुझ्यो नि। सो जमिनमा हुँदाखेरि टाढाको कुरा मात्र देख्न सक्छ, नजिकको कुरा देख्नै सक्दैन क्या, बुझ्यो नि। सो नजिकको कुरा यसले देख्न सक्दैन, मतलब it is hypermetropic while on land। तर जो वाटरमा हुँदाखेरि नजिकको कुरा देख्छ क्या, तर टाढाको कुरा देख्न सक्दैन। त्यही भएर यो मायोपिक हुन्छ भनेर याद राख्नु। यो कुरा मैले आई पढाउँदाखेरि नै भनेको थिएँ। फ्रग जुन छ त्यो फ्रग अगर पानीमा छ, इमेजिन गर, एउटा याद राख, फ्रग जब पानीमा छ नि पानीमा, सो फ्रग जब पानीमा छ भने पानीमा त आफै इमेजिन गरेर टाढाको कुरा देख्नै सक्दैन। सो भन्नुको मतलब त्यो मायोपिक छ के, मतलब भनेको मायोपिक भनेको सानो वर्ड छ। सो सर्ट साइटेडनेस, जस्तो साइटेडनेस, सर्ट साइटेडनेस छ भने सर्ट भनेको सानो, साइट भनेको देख्नु के। सो सानो डिस्टेन्समा भएको अब्जेक्टले के गर्छ त? देख्छ के। त्यस्तै चाहिँ ल्यान्डमा त्यसको अपोजिट भयो, त्यो टाढामा भएको अब्जेक्टले देख्छ। यो दुइटै कुरा इम्पोर्टेन्ट छ ल आईबाट। अर्को भनेको बल्जिङ अफ आइबल भनेर याद राख। त्यसपछि यो क्वेसनमा कन्टिन्यू गरौँ। ल, zoological name of the common Indian frog is. So common name यसको के थियो त? इन्डियन फ्रगको कुरा गर्दैछ, फ्रग not टोड, टोड होइन के नि। सो फ्रगमा के थियो त यसको? राना नाना नाना ना राना टेरिना के। आई फेरि के आई बुझेनौ?
क्वेसन गर्दाखेरि फेरि आउँछ। बुफो मेलानोस्टिस्टस भनेको यो के त? टोडको हो के। यो चाहिँ टोडको साइन्टिफिक नेम हो। फेरेन्टिमा पोस्टिमा भनेको के हो त? यो अर्थवर्मको हो नि त। सो अर्थवर्म हो। अर्को भनेको पेरिप्लानेटा अमेरिकाना, यो भनेको के को साइन्टिफिक नेम हो? यो कक्रोचको हो भनेर यति मात्र याद राख के। बुझ्यो नि? सो कक्रोचको यो साइन्टिफिक नेम हो भनेर यो चाहिँ याद राख यति। राना टिग्रिना भनेको फ्रग हो। ल, अर्को भनेको question number 2, the body temperature of the frog does not remain constant. यहाँनिर डज not remain constant, यो कन्सटेन्ट रहँदैन क्या। So body temperature of the frog do not remain constant, it varies with the temperature of the surrounding. So सराउन्डिङको temperature अनुसार यो फरक फरक पर्छ क्या। त्यही भएर फ्रगलाई के भन्छौँ? Homoiothermal, poikilothermal, ecto endothermal, none of the above. के भनेको थियौँ हिजो त हामीले? सो यो फ्रगलाई हामी के भन्छौँ? पोइकिलोथर्मिक भनिरहेको थियौँ। पोइकिलोथर्मिक भनेको यो चाहिँ कोल्ड ब्लडेड भनेर भनेको थियो नि त। कोल्ड ब्लडेड यो चाहिँ इन्भाइरोमेन्टको टेम्परेचर अनुसार आफ्नो बडीको टेम्परेचरलाई एडप्ट गर्छ के। सो बाहिरको टेम्परेचर अनुसार एडप्ट गरिरहेको छ भने that means it is ectothermal or endothermal. So it is ectothermal के। बाहिर भनेको बाहिरको टेम्परेचरबाट, बाहिर थर्मल भनेको हिट हो। सो बाहिरको हिट अनुसार चाहिँ एडप्ट गरिरहेको छ नि, त्यही भएर एक्टोथर्मल भयो के। त्यस्तै हाम्रो ह्युमेनको म्यामलको सोध्यो हामी चाहिँ इन्डोथर्मल हो के। होमोआयोथर्मल भनेको एकदम कन्सट्यान्ट हो। सो एक्टो र इन्डोमा चाहिँ नझुकिनु। सो it is poikilothermic. यसमा देखा त एक्टो र इन्डो दुवै दिएछ, त्यही भएर यो भएन के। होमोआयोथर्मल भनेको कन्सट्यान्ट हो, कन्सट्यान्ट छ त छैन नि त। ल, 3 number, frog goes for summer sleep in summer. Okay, समरको दौरानमा समर स्लिपमा जान्छ। When the temperature of the frog rises beyond the optimum point, एकदमै धेरै चाहिँ राइज भयो टेम्परेचर, त्यसपछि समर स्लिपमा जान्छ कि। त्यही समर स्लिपलाई के भन्छ त? एउटा भनेको हाइबरनेसन भनेको छ, अर्को भनेको एस्टिभेसन भनेको छ क्या। सो यो सुत्न जब गइरहेको छ, सुत्नेवाला सिचुएसनलाई के भनिरहेको थियौँ त? सो यहाँ पछि आई आइरहेको छ, आई भनेको विन्टरमा पनि आई आउँछ। सो यो भनेको विन्टर स्लिप हो कि। अर्को भनेको एस्टिभेसन भनेको एस्टिभेसनमा यस आइरहेको छ भने यो भनेको के हो त? यसबाट समर स्लिप हो क्या। सो यो चाहिँ एस्टिभेसन बोथ नलगाउने, याद राख्नु। दुवै बेला कस्तो हुन्छ त? क्युटानियस रेस्पिरेसन हुन्छ। सो क्युटानियस रेस्पिरेसन मात्र हुन्छ भनेर याद राख्नु। सब क्वेसन सोधिसकेको छ क्या, यहीँबाट आउँछ क्वेसन। तिमीले पढ राम्रोसँग, एक्ज्याक्टली यहीँबाट क्वेसन आउँछ नि। मैले सब क्वेसन तिमीहरूले गराइदिन्छु यताबाट, किनकि यहाँबाट अलि राम्रो राम्रो क्वेसन सोध्छ, इभन 2 मार्कभन्दा धेरै सोध्छ क्या। अर्को भनेको क्युटानियस रेस्पिरेसन र यसको एक्सक्रिटरी प्रोडक्ट के हुन्छ त? एक्सक्रिसन के गर्छ त? युरिक एसिडको भनेर याद राख्नु पर्यो। 5 number, frog lives in water or near water because, frog वाटरनिर किन बस्छ त? Because it can get it food easily in the water हो, पानीबाट आफ्नो खाना इजिली लिन सक्छ। अर्को भनेको it hind limb are webbed and helps in swimming. So नजिकमा बसेको छ वाटरमा, वाटरको नजिक किन बस्छ त? बस्नको लागि भनिरहेछ, उसको हाइन्ड लिम्बले स्विमिङमा मद्दत गर्छ भनेको छ। It respires through moist skin. अर्को भनेको it can see through the transparent eyelid while swimming. त्यो त जुन बेला नि स्विम गर्न सक्छ। मैले के रिजन बताएको थिएँ त? एउटा त प्रिडेटरबाट बच्नलाई क्या, आफ्नो सिकारीबाट बच्नलाई र उसको स्किन हमेसा मोइस्ट राख्नलाई। मोइस्ट राख्नलाई के चाहियो त? पानीको कन्ट्याक्टमा हुनु पऱ्यो नि त। सो यसले गर्दा मोइस्ट स्किनले गर्दा त क्युटानियस रेस्पिरेसन गरिरहेछ नि त। सो मेन सासै लिँदैन भने कसरी बाँच्छ त? सो मेन पोइन्ट चाहिँ यहाँ क्युटानियस रेस्पिरेसन्सको लागि हो। 7 number, during winter frog undergoes. So विन्टरको दौरानमा फ्रग केमा जान्छ त? डर्मेन्सीमा जान्छ कि एक्टिभेसनमा कि एस्टिभेसनमा कि हाइबरनेसनमा? सो विन्टरमा डबलमा आई छ भने that is यो भनेको विन्टर भनेको के हो त? हाइबरनेसन हो। सिम्पल छ, यहीँबाट यस्तै आउँछ, सिम्पल सिम्पल नै क्वेसन आउँछ। 9 नम्बर देख, 9मा के भनिन्छ? Male frog produces croaking sound during rainy season to. यो क्रोकिङ साउन्ड मेल फ्रगले किन प्रड्युस गर्छ त? त्यो क्रोकिङ साउन्डले के भनिरहेको त? सेक्स कल भनिरहेको थियो, हो कि नै? त्यो सेक्स कल फर कसको लागि त? Sex call for female. So male फ्रगले croaking sound produce गर्छ किन? To ward other frog from enemies, एनिमीबाट बचाउनलाई, आफ्नो एनिमीलाई धम्काउनलाई कि फिमेल फ्रगलाई इन्भाइट गर्नलाई कपुलेसन्सको लागि। सो यसले चाहिँ फिमेल फ्रगलाई इन्भाइट गर्छ कपुलेसन्सको लागि। ल, which in the animal of which order have tail in their adult form के? सो कुन एनिमल्सको अर्डर, यो कुन अर्डरमा चाहिँ टेल चाहिँ एडल्ट भए पनि रहन्छ के? So tail is permanently present के? एपोडा, युरोडेला, एन्युरा के। सो एपोडा भनेको यसमा लिम्बै छैन, ए भनेको एब्सेन्ट, पोडा भनेको लिम्सहरू। सो लिम्ब नै छैन। युरो भनेको के हो त? युरो भनेको टेल हो।
युरा भनेको के छ त? टेल हो। सो टेल यसमा चाहिँ पर्मानेन्टली प्रेजेन्ट हुन्छ क्या। सो हमेसा चाहिँ प्रेजेन्ट हुन्छ इभन इन एडल्ट फर्ममा। सो that means यसको इक्जाम्पल बेस्ट के थियो त? सालामेन्डर थियो नि त। ल, अर्को भनेको एन्युरा। एन्युरा भनेको एन भनेको एब्सेन्ट, सो एब्सेन्ट। युरा भनेको टेल हो। सो युरा भनेको टेल हो। So no tail. So no tail भएको कुन चाहिँ अर्डर हो त? That is फ्रगवाला हो। सो यसलाई चाहिँ साइलेन्सिया पनि भन्छ। सो यो पनि याद राख, कहिले काहीँ एन्युरा नदिएर साइलेन्सिया दिइरहेको हुन्छ। 11 number, which one of the following is a poisonous amphibian? कुन चाहिँ पोइजनस हो भनेर। बुफो मेलानोस्टिस्टस स्टिस, अर्को भनेको हाइला, इक्थियोफिस, राना टेरिना के। सो मैले के बताएको थिएँ त? बुफो मेलानोस्टिस्टस भनेको यो के भनेको थिएँ त? यो टोड हो के। सो टोडमा चाहिँ के हुन्छ त? पोइजनस ग्ल्यान्ड हुन्छ। पोइजनस ग्ल्यान्ड भनेको मतलब यो चाहिँ पोइजनस ग्ल्यान्ड चाहिँ इनलार्ज फर्ममा हुन्छ क्या। सो पोइजनस ग्ल्यान्ड इनलार्जली प्रेजेन्ट हुन्छ, बुझ्यो नि? इनलार्ज फर्ममा आउँछ, कहाँबाट बढेको हुन्छ त? It was derive from कहाँबाट त? प्यारोटिड ग्ल्यान्डबाट। हिजो भनेको थिएँ नि त। यो प्यारोटिड ग्ल्यान्डबाट चाहिँ बनेको छ। मतलब तिमीले अब क्वेसनमा सोध्यो भने प्यारोटिड ग्ल्यान्ड भनेको के हो त? सलाइभरी ग्ल्यान्ड हो नि त। सो कहिले काहीँ सलाइभरी ग्ल्यान्ड दियो अप्सनमा भने कन्फ्युज नहुनु कि। सो सलाइभरी ग्ल्यान्डको मोडिफिकेसनबाट बनेको हुन्छ। हाइला भनेको के हो त? यो रुखमा बस्ने हो क्या। So it is a tree frog भनेको, यो भनेको नर्मल फ्रग हो। यो भनेको सालामेन्डरवाला स्पिसिसको मैले हिजो इक्जाम्पल दिएको थिएँ। सो यो भनेको युरोडेला अर्डरको इक्जाम्पल हो। अर्को भनेको यो राना टेरिना भनेको कमन फ्रग हो नि त। सो यसमा चाहिँ यो फ्रगमा चाहिँ यसमा चाहिँ ग्रानुल जस्तो पोइजन हुन्छ क्या। ग्रानुल्स जस्तो सानो सानो एकदमै रिड्युस्ड भएको ग्ल्यान्ड हुन्छ क्या। सो यो पोइजनस ग्ल्यान्ड त यसमा छ के। सो पोइजनस ग्ल्यान्ड एकदमै रिड्युस छ के। सो पोइजनस ग्ल्यान्ड एकदमै रिड्युस छ, यो होइन कि पुरै प्यारोटिड ग्ल्यान्ड मोडिफाई गरेर यसमा बनेको छ क्या। सो पोइजनस ग्ल्यान्ड यसमा प्रेजेन्ट हुन्छ तर रिड्युस्ड फर्ममा हुन्छ क्या। तर यसमा चाहिँ प्यारोटिड ग्ल्यान्ड यस्तो मोडिफाई गरेर त्यस्तो बनेको हुँदैन क्या, किनकि त्यति मोडिफाई फर्ममा आउँदैन। यो क्वेसन याद राख ल, यो कन्सेप्ट यो नो प्यारोटिड ग्ल्यान्ड, यसमा चाहिँ प्यारोटिड ग्ल्यान्ड हुँदैन क्या। सो प्यारोटिड ग्ल्यान्ड छैन भनेको हामीले के भन्न सक्छौँ? No salivary gland. So to फ्रगको केसमा चाहिँ के हुन्छ त? सलाइभरी ग्ल्यान्ड हुन्छ कि हुँदैन भन त? फ्रगको केसमा सलाइभरी ग्ल्यान्ड हुन्छ? हुँदैन के। अर्को मैले तिमीलाई एस्क्यारिस पढाउँदाखेरि मैले के भनेको थिएँ? इन एस्क्यारिस अल्सो, इन एस्क्यारिसमा पनि के बताएको थिएँ? In Ascaris no salivary gland is found, हो कि नै? सो यसमा पनि सलाइभरी ग्ल्यान्ड हुँदैन भनेर याद राख्नु पर्यो। डाइरेक्टली चाहिँ यसले डाइजेस्ट गरेको खाना खान्छ। ल त्यसो भए अब यसको आन्सर भन्नु, यसको त्यो कन्सेप्ट अनुसार यो आन्सर भन्नु त। फ्रग is poisonous कि नन पोइजनस, कि हिप्नोटक्सिक कि न्युरोटक्सिक? फ्रग चाहिँ कस्तो हो त? एबिसी, हिप्नोटक्सिक, बी हो। यसमा चाहिँ नन पोइजनस भयो कि, तर पोइजनस ग्ल्यान्ड छ कि नै? छन त भनिन्छ छ, तर चाहिँ त्यसले चाहिँ पोइजनस प्रड्युस गर्दैन क्या। सो त्यसले चाहिँ एकदमै हुन्छ नि अलिकता प्रेलाई, सुन, यो नन पोइजनस हो तर यसको पोइजनस ग्ल्यान्ड प्रेजेन्ट छ, त्यसले चाहिँ अलिकता इरिटेट गर्छ क्या। सो कुनै पनि मतलब कुनै पनि आयो कोही प्रिडेटर त्यसलाई खाना आयो भने यसले चाहिँ उसलाई चाहिँ इरिटेट गर्न सक्छ क्या आफ्नो स्किनबाट। सो त्यति पोइजनस ग्ल्यान्ड चाहिँ एकदमै डोमिनेन्ट भएर एकदमै पोइजनस चाहिँ यो हुँदैन। ल 15 number, croaking in male frog is due to presence of. So male फ्रगमा यस्तो के हुन्छ जुन फिमेलमा आउँदैन? हिजो मेल र फिमेलको डिफरेन्स बताएँ नि त, सबै पढ्दै जानु, केही स्किप गर्ने काम यसमा नगर्नु। मेल फ्रगमा चाहिँ के हुन्छ त? मेल फ्रगमा चाहिँ लाइरिङ्स हुन्छ, साइरिङ्स हुन्छ, टङ हुन्छ, भोकल स्याक हुन्छ। के हुन्छ? भोकल स्याक हुन्छ भनेर। भोकल कर्ड मैले के भन्थेँ? भोकल कर्ड चाहिँ केमा हुन्छ? भोकल सी भनेको के हो त? कम्पलसरी बुझ्नुपर्छ क्या। यो चाहिँ कम्पलसरी छ केमा? दुवैमा के। It is compulsory present in both female as well as in male frog, बुझ्यो नि? तर यो भोकल स्याक चाहिँ केमा हुन्छ त? ओन्ली मेलमा हुन्छ के। सो फिमेलले कहिले कहिले यस्तो रिप्रेजेन्ट गरेको हुन्छ, मेलले यस्तो रिप्रेजेन्ट गरेको हुन्छ, त्यो पनि याद राख्नु पर्यो। यो साइरिङ्स भनेको थाहा छ यो के हो? यो भनेको बर्ड्सहरूमा के sound producing organ in bird के। सो बर्डमा के हो त? साउन्ड प्रड्युसिङ अर्गन भनेर सोध्यो भने सो चराहरूले गाना गाउँछ नि त। सो चराहरूले गाना गाउँछ, एउटा कविता हुन्छ नि, आयो जुरेली नाच्यो जुरेली, त्यसपछि याद छैन छोड। साउन्ड प्रड्युसिङ अर्गन भनेको sound producing organ in birds भनेर सोध्यो भने that is यो साइरिङ्स हो भनेर एकदम इम्पोर्टेन्ट हो, याद राख ल। So there is vocal sac. ल 16 नम्बर लेख त, which of the following is absent in frog but found in toad? फ्रगमा छैन तर टोडमा चाहिँ छ के।
सो डिफरेन्स चाहिँ देख, मेल फ्रगमा फिमेल फ्रगको र मेल फ्रगको डिफरेन्स आउनु पर्यो। त्यस्तै फ्रग र टोडको चाहिँ डिफरेन्स आउनु पर्यो के। सो देख यहाँ यो फ्रग र टोडको डिफरेन्स यसमा के के जान्नुपर्छ भनेर याद राख। अहिले यहाँ सुरुमा देख त फ्रग चाहिँ ड्युर्नल छ क्या। सो दिनमा फ्रगलाई चाहिँ देख्छौ क्या, यो भनेको दिनमा चाहिँ एक्टिभ हुन्छ। तर जुन यो टोड छ नि, यो टोड चाहिँ नक्टर्नल हुन्छ। यो टोड भनेको नर्मली यो टेरेस्ट्रियल हो क्या। यो नर्मली तिमीले यसलाई चाहिँ ल्यान्डहरूमा एकदमै ठुलो ठुलो हुन्छ, एकदमै ठुलो ठुलो एकदम हुन्छ नि, लार्ज साइज भएको, जुन कि ल्यान्डमा गाउँतिर हुन्छ भने देखेको हुन्छ तिमीहरूले। त्यो ठुलो ठुलोवाला टोड हो कि। अनि जुन सानोवाला हुन्छ नि, जुन डेतिर एक्टिभ हुन्छ, त्यो चाहिँ फ्रग हो कि। सो फ्रगलाई मेनली हामीले पानीमा देख्छौँ, हुन त दुवैमा हो, तर यो चाहिँ मेनली टेरेस्ट्रियल हो कि टोडवाला। सो यसले चाहिँ यो पानीमा पनि बस्छ अनि अर्को भनेको वाटर पनि बस्छ, पानी होइन, पानी र वाटर एउटै हो, पानी र ल्यान्डमा पनि बस्छ क्या। सो मेनली एक्वेटिक हो भनेको। अर्को भनेको यसको स्किन देख्यो भने, यो फ्रगको स्किन देख्यो भने स्मुथ हुन्छ क्या, अनि यसको स्किन चाहिँ स्मुथ हुन्छ, एकदम मोइस्ट हुन्छ क्या। अर्को भनेको स्लिपरी हुन्छ। सो यो तिनटै सिचुएसन मैले भनेँ नि, एकदम भिभिआई हो, यो चाहिँ आउनै पर्यो तिनटै, बुझ्यो नि। यसमा लेदरी छैन, स्केली छैन भनेर याद राख्नु पर्यो। तर यसको हो यो टोडको चाहिँ एकदमै रफ हुन्छ, ड्राई हुन्छ र वाटी हुन्छ क्या। वाटी भनेको एकदमै डट डट प्याचेसहरू, एकदमै माथि रेज भएको प्याचेसहरू देखिन्छ क्या। अर्को भनेको प्यारोटिड ग्ल्यान्ड is absent भर्खरै भने, सो प्यारोटिड ग्ल्यान्ड एब्सेन्ट हुन्छ, तर त्यही प्यारोटिड ग्ल्यान्ड पोइजनस ग्ल्यान्डमा बनेको छ नि त। सो यही प्यारोटिड पोइजनस ग्ल्यान्डमा कन्भर्ट भएको छ केमा त, टोडको केसमा। त्यही भएर याद राख्नु पर्यो। यसको चाहिँ ज चाहिँ फेस कस्तो थियो त, यो फेस चाहिँ अलिक ट्रायङ्गुलर थियो हेडवाला, तर यसको चाहिँ के छ त, सेमी सर्कुलर केना छ। Not that much important, यसलाई स्किप गरिदिँदा हुन्छ। अर्को भनेको टङ चाहिँ बाइफर्केटेड के। सो जुन टङ छ नि, एउटा बाई भनेको दुईटा हो के। यसमा चाहिँ यसको टङ चाहिँ, यसको टङ देख्यो, फ्रगको टङ देख्यो भने यस्तो हुन्छ क्या। यो यस्तो चाहिँ दुईटा फर्केसन यहाँ चाहिँ बाइफर्केट गरेको हुन्छ, डिभिजन गरेको हुन्छ क्या। सो यो चाहिँ फर्क जस्तो देख्छ, तर यसको जुन एउटा त्यो टोडको टङ छ नि, एकदम स्मुथ हुन्छ क्या। यसमा चाहिँ फर्क बनेको हुँदैन क्या। सो जुन चम्चा खान्छ चाउमिनको लागि यस्तो फर्क बनेको हुन्छ नि त, सो त्यसलाई फर्क भन्छ क्या। सो त्यस्तो चाहिँ यो फ्रगको केसमा देख्न मिल्छ, फ्रगको केसमा। अर्को भनेको यसको यो फ्रगको केसमा चाहिँ अप्पर जमा टिथ भेट्छ र लोवर जमा, लोवर जले मैले के भनेको थिएँ, म्यान्डिबल भनिरहेको थिएँ नि त। सो म्यान्डिबलमा चाहिँ एब्सेन्ट हुन्छ, तर यो टोडको केसमा त माथि टिथ हुन्छ न त्यो तल टिथ हुन्छ क्या। सो याद राख्नु पर्यो। अर्को भनेको भोकल स्याक मेलमा प्रेजेन्ट हुन्छ, यसमा चाहिँ यो भोकल स्याक कसैमा प्रेजेन्ट हुँदैन, न मेलमा न फिमेलमा। अर्को भनेको यो ओमोस्टर्नम के, यो चाहिँ एकदमै सोधिसकेको छ। यो ओमोस्टर्नम नाममा छ कि स्टर्नम के, याद राख, स्टर्नम भनेको के त बोन हो नि त। सो चेस्ट रिजनमा प्रेजेन्ट भएको बोन हो के। सो यो ओमोस्टर्नम बोन चाहिँ फ्रगमा प्रेजेन्ट छ, टोडमा एब्सेन्ट छ। यो इम्पोर्टेन्ट हो ल, यो क्वेसन पास्ट इयरमा धेरैचोटि सोधिसकेको छ। So omosternum is present in frog but absent in toad भनेर यो चाहिँ याद राख्नु पर्यो। अर्को भनेको यो जुन फ्रगले एग लिएको छ नि, एकदमै चाहिँ कलेक्टिभ म्यानरमा, एकदमै चाहिँ सर्कुलर म्यानरमा चाहिँ लिएको छ, त्यसलाई स्पाउन भन्छ वाटरमा, बुझ्यो नि। तर यसले चाहिँ एकदमै लङ चेनमा चाहिँ यो एगहरू ले गर्ने गर्छ क्या। त्यति इम्पोर्टेन्ट यो छैन, तर यो चाहिँ माथिको जति पनि दिएको छ माथिको सबै याद गर ल। स्किनवाला याद गर, एक्वेटिक हो भनेर याद राख, ड्युर्नल हो भनेर याद राख। प्यारोटिड ग्ल्यान्ड यो फ्रगको केसमा एब्सेन्ट छ, टोडमा प्रेजेन्ट छ भनेर टङको नेचर याद राख, टिथवाला चाहिँ याद राख क्या। अर्को भनेको भोकल स्याक त तिमीले थाहा भइ नै हाल्छ, नर्मली हामीले यो चाहिन्छ। त्यस्तै मेल र फ्रग फिमेलको मैले हिजो डिफ्रेन्स बताएको थिएँ नि त। सो मेल र फिमेलको के के डिफ्रेन्स छ भनेर त्यो चाहिँ याद गर्नु ल। औँला दुखिरहेछ लेखेर मात्रै। Which of the following is absent in frog but found in toad? टोडको केसमा मिल्छ क्या, के त वेब, वेब त दुवैमा मिल्छ, दुवै फ्रग हो। अर्को भनेको टेलहरू, सो टेलमा त कुनैमा पनि हुँदैन। टङ चाहिँ केमा हुन्छ, टङ त दुवैमा प्रेजेन्ट छ, हो कि नै, टङको नेचर फरक छ। तर प्यारोटिड ग्ल्यान्ड, यो प्यारोटिड ग्ल्यान्ड केमा प्रेजेन्ट छ त, it is absent in case of frog. तर यो चाहिँ केमा प्रेजेन्ट छ त, it is present in toad. So त्यही भएर टोड चाहिँ के छ त, पोइजनस छ क्या। 17मा देख त, croaking of sound is, croaking of sound भनेको के हो, हङ्गर कल हो, डेन्जर कल हो, म्युजिकल हो कि सेक्स कल फर फिमेल भनेर थाहा छ तिमीहरूले। 18 नम्बर देख, neck is absent in frog. So त्यसले गर्दा के हुन्छ, it helps frogs in जम्पिङको लागि मद्दत गर्छ, स्विमिङको लागि, रेस्पिरेसनको लागि, क्याचिङ प्रे, जम्पिङको लागि। रिपिटेड। 19 देख, which is correct for frog. So माथि मैले के भन्थेँ, आफ्नो आफ्नो छ अप्पर आइलिड is immovable, माथिको आइलिड आफ्नो मुभ गर्छ नि, आफ्नो आँखा देखेर ब्लिङ्क गरेर त माथिको अप्पर आइलिड चाहिँ मुभ गर्छ नि त, तल क्लोज गरिदिन्छ। लोवर आइलिड is movable भनेको छ। अर्को भनेको third eyelid is protectable and movable, all of the above. So के भयो त, माथिको अप्पर आइलिड चाहिँ इमुभेबल छ, हो कि नै, तलको चाहिँ मुभेबल छ। सो यो लोवर आइलिड फ्रगको चाहिँ के छ? मुभेबल छ क्या। सो मुभ गर्छ। सो यो लोवर आइलिडको एक्सटेन्सन यहीँबाट के भनेको थियो त? यसको एक्सटेन्सन केबाट थियो त? थर्ड आइलिड के। सो थर्ड आइलिडलाई मैले के भनेको थिएँ त? नेक्टिएटिङ मेम्ब्रेन के। सो नेक्टिटेटिङ मेम्ब्रेनवाला के थियो त? यो नेक्टिटेटिङ मेम्ब्रेन भनेको यो चाहिँ थर्ड आइलिड थियो। सो यो चाहिँ लोवर आइलिडबाट बनेको छ भने अफकोर्स यो पनि के हुनु पर्यो त? मुभ गर्नु पर्यो क्या। सो यही भएर यसमा सब चाहिँ एन्सर अप्सन चाहिँ राइट भनेको छ। So the third eyelid of frog is called. Third आइलिडले के भन्थ्यौँ त हामीले? थर्ड आइलिडले के भनिरहेको थियौँ त? थर्ड आइलिडले हामीले भनिरहेको थियौँ निक्टिएटिङ मेम्ब्रेन, यहाँ दिएकै छ। पाइनियल I भनेको थर्ड I हो क्या। सो थर्ड I भनेको भेस्टिजियल हो, जुन कि अहिलेको फ्रगमा ब्राउ स्पोट भनेर आउँछ क्या। सो ब्राउ स्पोट भनेको यो पिनियल आईको हो, थर्ड आईको हो रिमेनेन्ट। ल, 21मा the vestigial pineal eye is. So pineal eye, vestigial eye चाहिँ केमा के भनेर देख्छ त? ब्रो स्पोट भनेर देख्छ। ल, 22मा देख, Beneath the head a pair of vocal sac, दुईटा भोकल स्याक प्रेजेन्ट हुन्छ, during which the breeding season get enlarged and found in. यहीवाला हो के, यो भोकल स्याक यहाँ देखिरहेको छ नि फिगरमा। भोकल स्याक चाहिँ मेलमा प्रेजेन्ट हुन्छ। यो चाहिँ के हुन्छ त? दुईटा हुन्छ। यो के हुन्छ त? इनलार्ज भइदिन्छ केमा त? कब त? ब्रिडिङ सिजनमा के, रोमान्टिक सिजन भन्छ त्यसलाई। सो इनलार्ज हुन्छ कब त? ब्रिडिङ सिजनमा। So enlarge during breeding season. So यसले गर्दा क्रोकिङ साउन्ड प्रड्युस गर्छ। सो क्रोकिङ साउन्डले, यो क्रोकिङ साउन्डले, क्रोकिङ साउन्ड भनेको के हो त? यो भनेको सेक्स कल हो। So it is a sex call for female, मेटिङको लागि यो बोलाउँछ। ल, सो यो चाहिँ कसले, यो कहाँ फाउन्ड हुन्छ, यो कहाँ मिल्छ त? Are found in भनेको छ। So it is enlarge and found in female frog, male frog only, both male and female frog, none of this. के हो त? सो यो चाहिँ मात्र मेल फ्रगमा मिल्छ। यही क्वेसन सोधियो सीमा भने टुवा परेर नहुनु, बनाएर आउनु। 23, during breeding season copulatory pad, amplexus pad, nuptial pad भनेर सोध्यो भने जुन कि कहाँ बन्छ त? फर्स्ट फिङ्गरमा बन्छ। कहाँ त? मेलमा मात्र बन्छ क्या। सो त्यसको मेन हेल्प केमा गर्छ त? केमा हेल्प गर्छ त्यसले त? एम्प्लेक्ससमा के। एम्प्लेक्सस भनेको के? फर्टिलाइजेसनवाला प्रोसेस हो। स्पर्माटोजेनेसिसमा, ओजेनेसिसमा, changing colour of the skin, यो चेन्जिङ कलर अफ the स्किनमा मद्दत गर्छ। मैले के भन्थेँ? एम्प्लेक्ससवाला, एम्प्लेक्सस भनेको यो चाहिँ, यो एम्प्लेक्सस किन भनेको? किनकि फिमेलको बडीमा यसमा चाहिँ कपुलेटरी अर्गेन नै हुँदैन क्या। सो यसमा चाहिँ कपुलेटरी अर्गेन नै एब्सेन्ट हुन्छ क्या, त्यही भएर कपुलेसन नै भन्न मिल्दैन। सो यसलाई चाहिँ सिम्पली चाहिँ के हुन्छ भने तल चाहिँ फिमेलवाला जुन लार्ज बडी छ, सो फिमेल जुन ठुलो छ नि, सो त्यसको माथि सानो चाहिँ मेल चाहिँ के गर्छ त? माथि बस्छ क्या। अनि त्यसलाई होल्ड गर्छ केले त? उसको चाहिँ फोर आर्म छ नि त। सो यो फोर आर्मको यो होल्ड कसरी गर्छ त? जुन फोर आर्मको, सो फोर लिम्ब जुन छ नि, फोर लिम्बको जुन फर्स्ट फिङ्गर छ, त्यो फर्स्ट फिङ्गरमा चाहिँ के हुन्छ त? एउटा प्याड डेभलप हुन्छ क्या। सो त्यसलाई नप्सियल प्याड हुन्छ, त्यो इन्लार्ज भएको हुन्छ। सो देख, त्यो फोर लिम्ब जुन ह्यान्ड देखिरहेको छ मेल फ्रगको, यही चाहिँ फर्स्ट फिङ्गरमा क्या, यो भनेको फर्स्ट फिङ्गर हो नि त। सो फर्स्ट फिङ्गरमा इन्लार्ज हुन्छ, त्यसले गर्दा यो नप्सियल प्याड वा कपुलेटरी प्याडले चाहिँ के गर्छ त? यसले चाहिँ फिमेललाई होल्ड गर्छ क्या। So it hold the female frog. त्यसपछि के हुन्छ त? यो प्याडले के गर्छ त? फिमेललाई होल्ड गर्छ र फिमेल चाहिँ के निकाल्छ त? ओभा रिलिज गर्छ क्या। अनि अर्को भनेको मेलबाट के जान्छ त? स्पर्म निस्किन्छ र त्यो वाटरमा गएर के हुन्छ त? सो वाटरमा गएर फर्टिलाइजेसन हुन्छ क्या। ल, 24, locomotion of frog is chiefly by. So locomotion केले गर्छ त? मोइस्ट स्किन वा स्लिपरी स्किनले, हाइन्ड लिम्बले, फोर लिम्बले, हेड पार्टले। चिफली भनेको मेनली भनेको हो क्या। सो मेन चाहिँ को रेस्पोन्सिबल छ लोकोमोसन्सको लागि? मेन चाहिँ हिन्ड लिम्ब, पछाडिको खुट्टा चाहिँ के छ त? एउटा त त्यसमा वेब छ के। सो वेब भनेको स्विमिङको लागि पनि भयो हो कि नै, स्विमिङको लागि। अर्को भनेको यसमा चाहिँ के छ त? एकदमै स्ट्रङ छ के, स्ट्रङ छ र लामो छ के। लामो छ, स्ट्रङ छ भने यसले चाहिँ जम्पिङमा पनि मद्दत गर्यो हो कि नै? जम्पिङमा किन मद्दत गर्यो? किनकि यही वाला स्ट्रङवाला छ, एकदम मोटो छ, अर्को भनेको स्ट्रङवाला छ। त्यही भएर मेन चाहिँ हिन्ड लिम्ब हो कि। यो स्किनले गर्दा यसमा लोकोमोसन्स गर्ने होइन कि, यो चाहिँ अर्थवर्म होइन। ल, the digital formula of hind limb. So hind लिम्बको digital formula के हो त? पहिला फोर लिम्बको भन्नु त। सो फोर लिम्बको के हो? फोर लिम्बको मैले के भन्नु? 0 2 2 3 3। पासवर्ड हाल्यो कि नै मोबाइलमा? अर्को भनेको हिन्ड लिम्ब। सो हिन्ड लिम्बमा के थियो त? हिन्ड लिम्बमा 2 2 3 4 3 याद राख्नु पर्यो। सो केमा सोधेको छ त? हिन्ड लिम्बको सोधेको छ। सो हिन्ड लिम्बमा 2 2 3 4 3, 2 2 3 4 3 डीमा दिएछ। सो 0 2 2 3 3 यो चाहिँ के हो त? यो चाहिँ फोर लिम्बको हो। ल, 26मा Vocal sac are the part of, vocal sac केमा मिल्छ त? यो के को पार्ट हो भन त? Vocal sac is the part of mouth, pharynx, esophagus, stomach. B, pharynx, very good. Pharynx, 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 pharynx. लेख लेख, के भयो? इसोफेगस, स्टोमक, फ्यारिङ्स, माउथ दिएको छ। यो के को पार्ट हो? भोकल स्याक कहाँबाट देखिरहेको छौ? साउन्ड कसो? ल, एकजनाको राइट। यो भोकल स्याक केमा? फ्यारिङ्समा देख्छ, माउथमा देख्छ क्या? कहाँ फ्यारिङ्समा लगाइरहेछौ? यो माउथको जुन माउथको बुकल क्याभिटी छ नि, त्यो जुन बुकल क्याभिटी छ, त्यो बुकल क्याभिटीको त्योबाट एउटा डाइभर्टिकुलम के, एउटा ट्युब जस्तो स्ट्रक्चर निस्किन्छ, त्यही पछि इन्लार्ज हुन्छ क्या। बुझ्यो नि? बुकल क्याभिटीबाट दुईवटा चाहिँ स्याक जस्तो स्ट्रक्चर निस्किन्छ, त्यसले के भन्छ त? Two sac like structure that bulge out, that is called vocal sac के। यो फ्यारिङ्सको पार्ट होइन। फ्यारिङ्सले के भनिरहेको थियौँ हामीले? फ्यारिङ्समा के भनिरहेको थियो त? Common passage for food and air, हो कि नै? यो कुरा याद राख्नु पऱ्यो। फ्रगमा पनि सोध्छ। देखो, जति पनि सिस्टम हामी ह्युमन सिस्टम पढ्छौँ, त्यो क्वेसन यता रिलेट गर्दा पनि सोध्न मिल्छ क्या। सो बुकल क्याभिटीको तलतिर चाहिँ ल्यारिङ्स हुन्छ क्या। सो ल्यारिङ्स भनेको के हो त? ल्यारिङ्स भनेको हामीले भोइस बक्स भन्छ नि त। त्यो भोइस बक्स भन्छ। सो यो भोइस बक्स छ भने तिमीले यति पनि त दिमाग लगाउन सक्छौ नि त। यो भोइस प्रड्युस गरिरहेको भने यो ल्यारिङ्सतिर हुन्छ, न कि फ्यारिङ्सतिर। तर यो पनि भोइस बक्स जस्तै त काम गर्छ नि त। यसले पनि क्रोकिङ साउन्ड प्रड्युस गर्छ। त्यही भएर माउथको बुकल क्याभिटीको रिजनमा भयो। 27, in frog the bulging of eyeball helps in। बल्जिङको concept सोध्यो नि त। So bulging of eyeball, bulging भनेको के हो त? अगाडितिर आउनु, प्रोट्रुड हुनु र रिट्र्याक्ट हुनु के हो नि। सो अगाडितिर आइहाल्छ नि त आँखा। सो त्यसले गर्दा के मद्दत गरिरहेछ त? Mastication of prey, swallowing of the prey, chewing the prey। So चबाउनमा, मास्टिकेट गर्नमा कि स्वलो गर्नमा? सो यसले चाहिँ, यो फ्रगले चाहिँ जहिले पनि खाँदाखेरि frog directly swallow the prey के। सो फ्रगले चाहिँ चबाउने काम गर्दैन। No mastication is required, no mastication occurs के। सो मास्टिकेसन्स हुँदैन, चिविङ पनि हुँदैन के। डाइरेक्ट के हुन्छ त? डाइरेक्ट स्वालोइङ हुन्छ क्या। सो फ्रगले डाइरेक्टली के हुन्छ त? It swallow the prey, बुझ्यो नि? सो यसले चाहिँ स्वालोइङमा मद्दत गर्छ क्या। ल, 28 number, nuptial pad is found in। Simple question, कहाँ मिल्छ त? मेल फ्रग, फिमेल फ्रग बोथमा कहाँ मिल्छ? That is मेल फ्रगमा। सिम्पल यस्तै क्वेसन सोध्छ कि मेल फ्रगको चाहिँ फोर लिम जुन छ नि, फोर लिम अगाडिको जुन ह्यान्डवाला पोर्सन छ, त्यो ह्यान्डको चाहिँ कुन फिङ्गरमा त? फर्स्ट फिङ्गरमा क्या। सो अब चाहिँ स्किनको लेयर देखाउँ न फ्रगको, त्यसपछि यसको अगाडिको क्वेसन पढाउँदा। सो स्किनमा एकदम धेरै क्वेसन सोधिरहेको हुन्छ। सो स्किनको पढौँ, त्यसपछि यसको क्वेसन गरौँ ल। सो यसमा देख त, जुन अगाडिको फ्रगको पार्ट छ, यो हेड र ट्रङ्कमा डिभाइड गरेको छ नि पुरा बडीलाई। सो हेडमा चाहिँ हामीलाई एयर ओपनिङ देख्यौँ, आई देख्यौँ, टिम्प्यानमहरू देख्यौँ, डर्मल प्लाइका देख्यौँ। यो डर्मल प्लाइका भनेको माथिको देखिरहेछ नि, यो माथि लुजली एट्याच भएको स्किन, त्यसले भन्छ क्या। अनि स्किन पढ्दाखेरि अब देखो, स्किनवाला मात्र पोर्सन देखाउँछु म यसमा। यसमा भनेको डर्मल प्लाइका मैले के भने? Loosely fitted skin fold। So dermal plica भनेको के हो त? जुन फ्रगको स्किनमा एकदम लुजली फिटेड स्किन छ, त्यसले के भन्छ त? डर्मल प्लाइका क्या। So skin of the frog कस्तो हुन्छ? स्किन अफ फ्रग स्मुथ हुन्छ, स्लिपरी हुन्छ, अर्को भनेको मोइस्ट हुन्छ भनेर भने नि मैले। स्मुथ किन हुन्छ? स्केल छैन। स्लिपरी किन हुन्छ? म्युकस ग्ल्यान्ड छ। मोइस्ट किन हुन्छ? त्यहाँ चाहिँ के छ त? म्युकस ग्ल्यान्ड छ, बुझ्यो नि? सो म्युकस ग्ल्यान्डले, सुन न सुन, यसपालि हार्ड सोधेको थियो, केही सोध्दैन, सब बनिहाल्छ। देखो, सो म्युकस ग्ल्यान्डमा चाहिँ म्युकस ग्ल्यान्डले के प्रड्युस गर्छ? म्युकसमा के हुन्छ त? म्युसिन हुन्छ नि त। सो म्युसिनमा चाहिँ के हुन्छ त? यो म्युसिन भनेको ग्लुकोज पनि हुन्छ र प्रोटिन पनि हुन्छ। That is why it is called glycoprotein के। सो म्युसिन चाहिँ के हो त? यो ग्लाइकोप्रोटिन हो, बुझ्यो नि? सो यसमा चाहिँ म्युकस ग्ल्यान्डले म्युसिन प्रड्युस गर्छ, that is glycoprotein in nature। त्यही भएर त्यसले लुब्रिकेसन पनि मद्दत गर्छ क्या। सो स्किन यसको सफ्ट हुन्छ, स्लिपरी हुन्छ र मोइस्ट हुन्छ भनेर याद राख्नु पर्यो, बुझ्यो नि? सो यो ग्लाइकोप्रोटिन भनेर पनि याद राखेको इक्जाम्पल। सो स्किन देख्यौ, एकदम चिपचिपा छ। सो त्यसले गर्दा क्युटानियस रेस्पिरेसनमा मद्दत गर्छ। त्यस्तै त्यस्तै केमा देख्छौ त? फ्रगमा पनि देख्छौ क्या। सो स्किनको लेयर जहिले पनि देख्दाखेरि, इभन ह्युमनमा पनि देख्छौ भने दुईवटा लेयर हुन्छ क्या, एउटा डर्मिस, एउटा भनेको इपिडर्मिस क्या।
देख, इपी भनेको अपन हो कि माथितिर, डर्मिसको माथि प्रेजेन्ट हुने इपिडर्मिस के। सो बाहिरतिर छ, सो बाहिरतिर छ भने, बाहिरतिर छ भने यसको भित्र चाहिँ के छ? डर्मिस छ के। सो आउटर लेयर चाहिँ के भयो त? इपिडर्मिस के। सो इपिडर्मिस is outer, यो आउटर छ भने यसको ओरिजिन चाहिँ के भन्नु पर्यो त? बाहिरतिरबाट के। सो एक्टोडर्मबाट हुन्छ के। अर्को भनेको डर्मिसको चाहिँ मेजोडर्मल। तिमीले डेन्टाइन सम्झ न, डेन्टाइन जुन टिथमा पढाएको, डेन्टाइन कस्तो थियो, कस्तो थियो त? डेन्टाइन मेजोडर्मल थियो, हो कि नै? एपिडर्मिस त्यस्तै तितवाला, तितको मैले पढाउँदाखेरि मैले के भनेको थिएँ? इनामेलवाला। सो इनामेलवाला पनि कस्तो थियो त? इक्टोडर्मल थियो भनेर बताएको थिएँ नि त। सो त्यस्तै पहिला इपिडर्मिसको लेयर देखाउँ क्या। सो यो इपिडर्मिस र डर्मिस दुवैमा दुईवटा दुईवटा लेयर छ क्या, बुझ्यो नि? सो इपिडर्मिसमा पनि दुईवटा लेयर हुन्छ, डर्मिसमा पनि दुईवटा लेयर हुन्छ क्या। देखाएर सो यसबाट देखौँ, त्यसपछि हामी पढौँ ल। सो माथिको देख स्किन, माथिको स्किनमा इपिडर्मिस छ, यता डर्मिस छ क्या। सो इपिडर्मिसको दुईवटा लेयर छ, त्यसपछि डर्मिसको पनि दुईवटा लेयर छ क्या, बुझ्यो नि? सो माथिको इपिडर्मिसमा स्ट्रेटम कोर्नियम भन्ने लेयर हुन्छ क्या, देख यता मात्र सुन के, स्ट्रेटम कोर्नियम, अर्को भनेको स्ट्रेटम जर्मिनाटिभम के। सो आफैले किन जर्मिनाटिभम, जर्मिनेसन गराउँछ क्या। सो त्यही भएर यसलाई माल्फिजियन लेयर पनि भन्छ क्या। सो स्ट्रेटम कोर्नियम यसमा चाहिँ नन केराटिनाइज्ड स्ट्रेटिफाइड स्क्वामस मिल्छ। स्किनको इपिडर्मिसमा के मिल्छ माथितिर? एनकेएसएस भनेर नन केराटिनाइज्ड स्ट्रेटिफाइड स्क्वामस। सो यो चाहिँ यो फ्रगमा चाहिँ के हुन्छ त? यो बाहिरतिर सेड अफ हुँदै जान्छ क्या। सो सेड अफलाई के भन्छ? इक्डाइसिस भन्छ क्या। अनि सो स्किन आफ्नो फेरिरहेको हुन्छ, सो इक्डाइसिस भन्छ वा मल्टिङ पनि भन्छ क्या। अनि सो यो स्ट्रेटम कोर्नियम भयो। अर्को भनेको स्ट्रेटम जर्मिनाटिभम, इपिडर्मिसको सेकेन्ड लेयरवाला के छ त? यसमा यो स्ट्रेटम जर्मिनाटिभम, यसमा देख्दा यो कलुनार सेल्स देखिरहेको छौ, यो कलुनार सेल, यसमा यो कोर्नियममा त चार पाँचवटा लेयर देखिरहेको छ नि त, फ्ल्याट सेल्सको स्क्वामस हो नि। So squamous flat cell stratum corneum present हुन्छ, जुन कि सेड अप भइरहेको हुन्छ क्या, त्यही भएर डेड लेयर पनि भन्छ। यसमा त्यसपछि कलुनार लेयर छ क्या। सो यहीवाला जुन कलुनार लेयर छ नि जर्मिनाटिभम, यो जर्मिनेट गर्छ क्या। सो माथितिरको स्किन चाहिँ सेड अफ हुन्छ भने त्यसलाई जर्मिनेट गर्ने काम स्ट्रेटम जर्मिनाटिभमले गर्छ, बुझ्यो नि? त्यसमा चाहिँ कलुनार सेल्स प्रेजेन्ट हुन्छ भनेर याद राख। त्यसपछि भित्रतिरको लेयर इपिडर्मिस भयो, त्यसको भित्र चाहिँ डर्मिस आउँछ क्या, जुन कि मेजोडर्मल ओरिजिन थियो। सो डर्मिसमा पनि दुईवटा हुन्छ है, स्ट्रेटम स्पोन्जियोसम र स्ट्रेटम कम्प्याक्टम के। सो स्ट्रेटम स्पोन्जियम लेयर एकदम भिभिआई हो, बुझ्यो नि? सो स्ट्रेटमको यो स्पोन्जियोसममा एकदमै याद राख्ने कुराहरू के छ भने यसमा देख त ग्ल्यान्ड देखिरहेको छ, म्युकस ग्ल्यान्ड। सो म्युकस ग्ल्यान्डले म्युकस प्रड्युस गरिरहेको छ, हो कि नै? त्यसपछि यहाँ देख ग्रानुल्स जस्तो स्ट्रक्चर देखिरहेको छ नि, यही ग्रानुलर्स पोइजनस ग्ल्यान्ड हो क्या। सो त्यही भएर क्वेसन आउँदाखेरि जहिले पनि लगाउने poisonous gland is present in frog but that is not predominantly present or enlarged, that is why there is no modifications of parotid gland. त्यही भएर फ्रग चाहिँ पोइजनस त हुन त हुन्छ, तर त्यति पनि पोइजनस हुँदैन क्या, किन यसमा ग्ल्यान्ड छ, बुझ्यो नि? सो त्यही भएर यो ग्ल्यान्ड छ, इरिटेसन मात्र गराउँछ, पोइजनस हुँदैन क्या। त्यही भएर फ्रग चाहिँ नन पोइजनस परिरहेको हुन्छ। त्यसमा चाहिँ पोइजनस ग्ल्यान्ड चाहिँ ग्रानुलर ग्ल्यान्ड छ क्या। अर्को भनेको ब्लड भेसल्स र नर्भ्सहरू यसमा देख्छौँ। सो ग्ल्यान्ड्सहरू, अर्को भनेको क्रोमाटोफोर्स के, जुन चाहिँ कलर चेन्जिङ गराउँछ नि त, यो क्रोमाटोफोर्स पिगमेन्ट सेल्सहरू चाहिँ यही लेयरमा देख्छ क्या, बुझ्यो नि? सो क्रोमाटोफोर्स, अर्को भनेको म्युकस ग्ल्यान्ड, पोइजनस ग्ल्यान्ड, यो तिनटै ग्ल्यान्डुलरवाला स्ट्रक्चर कहाँ देखिरहेको छौ त? स्ट्रेटम स्पोन्जियोसममा। माथि कोर्नियममा यो नन केराटिनाइज, यो स्ट्रेटम जर्मिनाटिभममा कलुनार सेल्स, डर्मिसको स्ट्रेटम स्पोन्जियोसममा ग्ल्यान्ड्सवाला, माथिको त्यसमा सबभन्दा डिपेस्ट जुन लेयर छ त्यसमा कोलाजेन फाइबरहरू प्रेजेन्ट हुन्छ क्या स्ट्रेटम कम्प्याक्टममा, बुझ्यो नि? त्यही माथितिर लेखेको छ। इपिडर्मिसको आउटर लेयर स्ट्रेटम कोर्नियम चार पाँचवटा लेयरले बनेको हुन्छ, यो डेड लेयर हो किनकि सेटअप भइरहेको हुन्छ। त्यसमा फ्ल्याट स्क्वामस इपिथेलियम हुन्छ जुन कि केराटिनाइज भइसकेको हुन्छ। केराटिन डिपोजिट छ भने के हुनु पर्यो? डेड हुनु पर्यो, बुझ्यो नि? त्यो वाटर प्रुफ लेयर बनाउँछ यसले गर्दा, बुझ्यो नि? यही चाहिँ सेडअप हुँदै जान्छ, त्यसले के भन्छ? इक्डाइसिस। अर्को भनेको स्ट्रेटम जर्मिनाटिभम, यो जर्मिनलवाला कलुनार लेयर, त्यो चाहिँ के हो र? यसलाई यो माल्फिजियन लेयर पनि भन्छ। यो चाहिँ जर्मिनेट गरेर माथिको लेयरलाई चाहिँ प्रड्युस गरिरहेको हुन्छ क्या। अर्को भनेको यो चाहिँ लिभिङ हो, यो चाहिँ माइटोसिस गर्छ क्या, प्रड्युस गर्छ नि त कलुनार सेल। सो यो चाहिँ जुन डेड सेल हुन्छ त्यो माथितिर त्यसलाई रिप्लेस गर्दै जान्छ। अर्को भनेको डर्मिसको स्ट्रेटम स्पोन्जियोसम र अर्को भनेको स्ट्रेटम कम्प्याक्टम थियो नि त। सो स्पोन्जियोसमवाला लेयरमा के थियो त? एकदमै नर्भ्सहरू, ब्लड भेसल्स र ग्ल्यान्ड्सहरू थियो क्या। So mucus gland, poisonous gland र क्रोमाटोफोर्सहरू यसमा प्रेजेन्ट हुन्छ भनेर याद राख, एकदम इम्पोर्टेन्ट हो। अर्को भनेको यसमा कलर पिगमेन्ट हुन्छ क्या। सो कलर पिगमेन्ट छ भने फ्रगको बडीको अलग अलग कलर देखिरहेको छौ, कतै व्हाइट छ, कतै येलो छ, हो कि नै? सो त्यो सब कसले गर्दा हो त? यही जुन क्रोमाटोफोर्स पिगमेन्ट छ नि त्यसले गर्दा हो। यो स्किनको लेयर देख्यौ, बुझ्यौ नि? एपिडर्मिस र डर्मिसको।
यसमा जुन क्रोमाटोफोर्सहरू छ, क्रोमाटोफोर्समा तिनवटा कलर हुन्छ क्या। एउटा भनेको येलोवाला, व्हाइट र ब्राउन पिगमेन्ट के। सो येलो कलर प्रोभाइड गर्ने ज्यान्थोफोर हो, लिपोफोर पनि भन्छ। व्हाइट कलर प्रोभाइड गर्ने यसलाई चाहिँ आइडिएफोर्स वा गुआनोफोर्स भन्छ। ब्ल्याक कलर भनेको मेलानोफोर्सले गर्दा हो क्या। त्यसपछि कम्प्याक्टमा चाहिँ मसल्स फाइबरहरू एकदमै कोलाजेनहरू डिपोजिट भएको हुन्छ क्या। मसल्स फाइबर र कोलाजेन चाहिँ लास्टवाला लेयरमा। त्यही मैले यता राम्रोसँग लेख्दैछु। इपिडर्मिसको स्ट्रेटम कोर्नियम आउटरवाला हो, चार पाँचवटा लेयरले बनेको हुन्छ। यो डेड हुन्छ र स्लग भएर के गर्छ त? निस्किन्छ क्या। सो यो चाहिँ स्लग आउट हुन्छ, सेड अफ हुन्छ। जस्तै इन्डोमेट्रियममा सेड अफ हुन्छ नि त, सो यसको पनि सेड अफ हुन्छ आउटर मोस्ट लेयर, त्यसले मल्टिङ भन्छ, इक्डाइसिस भन्छ, मल्टिङ वा इक्डाइसिस के। अर्को भनेको स्ट्रेटम जर्मिनाटिभम, जसले माल्फिजियन लेयर भनिरहेको थियो। त्यसमा कलुनार सेल थियो जुन कि एकदमै माइटोसिस गरिरहेको थियो र त्यसले चाहिँ माथिको लेयर बनाउने गर्थ्यो। त्यसपछि डर्मिसको यो स्ट्रेटम स्पोन्जियोसमवाला लेयर थियो, यसमा चाहिँ ग्ल्यान्ड्सहरू प्रेजेन्ट थियो र क्रोमाटोफोर्स प्रेजेन्ट थियो, मेन यही थियो क्या। अनि यसमा यसले गर्दा क्रोमाटोफोर्सले गर्दा चाहिँ कलर थियो नि त, कलर प्रोभाइड गरिरहेको थियो। सो ब्राउन कलर मेलानोफोर्सले दिइरहेको थियो, जान्थोफोर्सले येलो, गुआनोफोर्सले व्हाइट कलर दिइरहेको थियो अनि। सो यही जुन क्रोमाटोफोर्स प्रेजेन्ट छ नि, यो क्रोमाटोफोर्स, यही क्रोमाटोफोर्सले गर्दा फ्रग नि अब जता जस्तो इन्भाइरोमेन्ट छ, जस्तै बाहिर सपोज एकदमै एकदमै ग्रिनी ग्रिनी इन्भाइरोमेन्ट छ भने यो फ्रग चाहिँ एकदमै यही इन्भाइरोमेन्ट आफ्नो बडीको कलर चाहिँ के गरिदिन्छ त? यो ग्रिन चाहिँ ग्रिन कलरमा कन्भर्ट गरिहाल्छ क्या। सो अब कोही यसलाई मार्न आयो भने, यसको प्रिडेटर आयो भने, सिकारी आयो भने यो त बाँचिहाल्छ नि त, उसले थाहै लाग्दैन कता लुकेछ क्या। यो प्रोटेक्टिभ मेकानिजमहरूलाई मद्दत गर्छ क्या, त्यसलाई क्यामोफ्लेज भन्छ नि। सो पछि हामी पढाउँदा यसको बारेमा। अर्को भनेको स्ट्रेटम कम्प्याक्टम, जुन कि एकदमै कोलाजेन फाइबरहरू एकदमै डिपोजिट भएको हुन्छ, त्यही भएर एकदमै स्ट्रङ हुन्छ क्या। सो दुईवटा त टर्म छ क्या, दुईवटा टर्म भनेको मेटाक्रोसिस के। सो मेटाक्रोसिस अर्को भनेको केमोफ्लेज। केमोफ्लेज भन्ने शब्द सुने होला। सो मेटाक्रोसिसमा के हुन्छ नि, यो चाहिँ कुनै पनि अर्ग्यानिजम्सको के, कुनै पनि अर्ग्यानिजमको एउटा एबिलिटी हो जसले गर्दा ऊ आफ्नो बडीको कलर चाहिँ चेन्ज गर्न सक्छ क्या नि। So ability to change skin color यो एबिलिटी हो, तर जुन प्रोसेस हुन्छ नि, जुन प्रोसेस हुन्छ त्यो प्रोसेसलाई क्यामोफ्लेज भन्छौँ क्या। सो यो चाहिँ बायोलोजिकल एडाप्टेसन हो जुन कि कुनै पनि अर्ग्यानिजमलाई उसको इन्भाइरोमेन्टको अनुसार चाहिँ आफ्नो इन्भाइरोमेन्टको अनुसारको कलर चाहिँ आफ्नो बडीमा पनि चेन्ज गर्न सक्छ क्या। सो बाहिरको इन्भाइरोमेन्ट सपोज रुख छ भने रुख यहाँ ब्राउन कलर छ, ब्राउन कलर छ भने त्यो भ्यागुता पनि के हुनसक्छ त? ब्राउन कलर हुनसक्छ क्या। सो पछि केही कहीँबाट कोही प्रेडेटर आयो उसले मार्नलाई भने त्यो चाहिँ लुकिहाल्छ क्या। सो यो प्रोटेक्टिभ भयो नि त। ल त्यसो भए क्वेसन गर्दै जाउँ। अर्को भनेको जुन यो कलर जुन चेन्ज गर्ने नेचर छ नि, यो कलर, यो क्यामोफ्लेज जुन कलर चेन्जिङ नेचर छ नि, यो कलर चेन्ज चाहिँ, यो कलर चेन्जिङ चाहिँ केले गर्दा भइरहेको छ? यो कलर चेन्जिङ चाहिँ यो हर्मोनल मेकानिजम हो के, त्यो हर्मोनले गर्दा हो, बुझ्यो नि। त्यो हर्मोन कुन चाहिँ हो? मैले के पढाएको थिएँ पिट्युटरीमा? मेलानोसाइट स्टिमुलेटिङ हर्मोन बताएको थिएँ नि त। यही लोवर अर्ग्यानिजममा भनेको थिएँ नि, लोवर अर्ग्यानिजममा एक्टिभ हुन्छ क्या। So active in lower organism जस्तै कि फ्रग्सहरूमा के, बुझ्यो नि। यो चाहिँ मेलानोसाइट हर्मोन चाहिँ ह्युमनमा के थियो त? ह्युमनमा चाहिँ भेस्टिजियल थियो क्या। सो यो भेस्टिजियल थियो हर्मोन के को हो त? यो hormone produced by pituitary gland के। सो पिट्युटरी ग्ल्यान्डको यो हर्मोन हो। ल सो देखे नि, सब कुरा यसको स्किनमै छ। ल क्वेसन नम्बर 1 देख त। The color in the skin of frog is due to presence of. So केले गर्दा कलर आइरहेछ त? Melanocyte, porphyrin, chromatophores, sweat gland. So के छ त? क्रोमाटोफोर्समा तिनवटा कलर छ। यो मेलानोसाइटले त ब्राउन कलर दिइरहेको छ नि त। सो ब्राउन यसले चाहिँ के गरिदिन्छ त? डार्क कलर दिन्छ, हो कि नै? सो एउटा कलर मात्र हो, तर पुरै कम्बिनेसन सब कलर चाहिँ कसले दिइरहेछ त? क्रोमाटोफोर्स त के। यो पोर्फाइरिन पिगमेन्ट केमा थियो त? यो पोर्फाइरिन पिगमेन्ट याद छ? यो अर्थवर्ममा थियो के। सो अर्थवर्मलाई यसले चाहिँ यसको अर्थवर्ममा यसको काम के थियो त? यसले चाहिँ अर्थवर्ममा लाइटबाट प्रिभेन्ट गर्दथ्यो के। So it prevent earthworm from damage of light. यो पनि घाँसपातहरू खाएर उसले बनाएको थियो क्या। त्यो पनि कहाँ डिपोजिट हुन्छ त? सर्कुलर मसल्समा भनेर सब याद छ नि। ल सेकेन्डमा देख त, म्युकस ग्ल्यान्ड। देख ग्ल्यान्डवाला केमा प्रेजेन्ट थियो त? Mucus gland present in the skin of frog originate from. यो कहाँबाट बनेको हुन्छ त? यो म्युकस ग्ल्यान्ड भनेको कहाँबाट बनेको थियो त? म्युकस ग्ल्यान्ड भनेको यो पहिला कहाँ थियो? एपिडर्मिसमा थियो कि डर्मिसमा थियो? सो डर्मिसमा थियो। सो डर्मिसमा थियो भने यो डर्मिसको कुन लेयर थियो त? स्ट्रेटम स्पोन्जियोसम। अर्को भनेको स्ट्रेटम कम्प्याक्टम थियो नि त। सो स्ट्रेटम कम्प्याक्टम थियो। सो डर्मिसवाला के थियो त? यो डर्मिसवाला यो कस्तो ओरिजिन थियो त? मिजोडर्मल ओरिजिन थियो के, बुझ्यो नि। सो दुईवटा लेयर थियो, यो मेजोडर्मल ओरिजिन थियो। त्यही भएर यो कहाँबाट ओरिजिन हुन्छ त? यो मेजोडर्मल ओरिजिन हुन्छ क्या। यो इपिडर्मिस सोध्यो भने इपिडर्मिस के थियो त? इक्टोडर्मल ओरिजिन थियो। ल 33 नम्बरमा trunk has longitudinal wrinkles in the skin of frog, it is. So जुन ट्रङ्कवाला रिजन थियो हेडवाला, सो त्यसमा चाहिँ एकदमै थिन फोल्ड अफ स्किन मैले भनेको थिएँ नि त। So thin fold of skin देखिरहेको थियो। So that thin fold of skin was के थियो त? डर्मल प्लाइका। र डर्मल प्यापिले भन्नुहुन्छ के। सो डर्मल प्यापिले चाहिँ के हो? डर्मल प्यापिले भनेको जुन हामी फिङ्गर प्रिन्ट हुन्छ नि हाम्रो, सो यो फिङ्गर प्रिन्ट जुन हाम्रो थम्बमा देख्छौँ नि, थम्बको वा फिङ्गरहरूमा देख्छौँ नि त, सो त्यसलाई भन्छ डर्मल प्लाइका के, डर्मल प्यापिले। ल 4 नम्बर देख त, which of the following is present in the skin of frog but absent in mammal के। सो फ्रगको स्किनमा त हुन्छ तर म्यामलमा चाहिँ हुँदैन, म्यामलमा चाहिँ हुँदैन। कुन हुन्छ त? Stratum germinativum, Malpighian layer, mucus gland, sebaceous gland के। सो माल्फिजियन लेयर ह्युमनमा पनि हुन्छ के। कसरी बिबी एन्सर भनिरहेछौ? सी। म्युकस ग्ल्यान्ड हाम्रो स्किनमा हुन्छ, हाम्रो स्किनमा सिबासियस ग्ल्यान्ड हुने हो क्या, सिबमहरू प्रड्युस गर्ने हो, त्यो ह्युमनमा प्रेजेन्ट हुन्छ। यो क्वेसन मक टेस्टमा आइरहेको थियो, यो बिगार्ने काम नगर्नु, मैले पनि दिँदाखेरि बिगारेको छु यो क्वेसन। यो म्युकस ग्ल्यान्ड चाहिँ म्यामलमा आउँदैन क्या, म्यामलको स्किनमा होइन यो। माल्फिजियन लेयर जस्तै कि ह्युमनको स्किनको पनि कुरा गर्छु भने ह्युमनको स्किनको कुरा पनि जान्नुपर्छ क्या हामीले। जस्तै इपिडर्मिसको लेयर बेला बेलामा सोधिरहेको हुन्छ क्या। सो ह्युमनको इपिडर्मिसमा कतिवटा लेयर हुन्छ त? 5वटा के। सो एउटा निमोनिक छ के, country looks green in summer भनेर, country looks green during summer भनेर। एक सीबाट के त? स्ट्रेटम कोर्नियम हो के। सो स्ट्रेटम कोर्नियम, स्ट्रेटम लुकबाट लुसिडियम हो के। सो स्ट्रेटम लुसिडियम हो। अर्को भनेको ग्रिनबाट स्ट्रेटम चाहिँ जर्मिनाटिभम हो के। सो स्ट्रेटम जर्मिनाटिभम, स्ट्रेटम दुई बीबाट के त? यो लास्टमा जुन समरवाला छ नि, यो stratum corneum, stratum lucidum, stratum germinativum। अर्को भनेको स्ट्रेटम स्पोन्जियोसम के, लास्टमा बेसल लेयर हुन्छ के। सो 5वटा यो खासै हामीले चाहिँदैन, हाम्रो इन्टिगुमेन्ट्री सिस्टम छैन, तैपनि एउटा चाहिँ सिक्वेन्स याद राख्नु के। Dermis of frog is distinguish into gland जहिले पनि डर्मिसतिर हुन्छ क्या। So dermis of frog is distinguish into, so यसको डर्मिस चाहिँ के केमा डिभाइड गरेको त? स्ट्रेटम स्पोन्जियोसम, स्ट्रेटम कम्प्याक्टम के। सो लुसिडियम लेयर यसमा चाहिँ हुँदैन है, यो म्यामलमा मात्र हुन्छ क्या, हाम्रोमा मात्र हुन्छ। अर्को भनेको स्ट्रेटम स्पोन्जियोसम भनेको stratum granulosum, stratum germinativum, stratum compactum. So एउटा माथिको दिएछ, एउटा तलको दिएको छ। सो यो डर्मिसको के थियो त? स्ट्रेटम स्पोन्जियोसम र कम्प्याक्टम थियो। 6मा skin of frog does not possess. So स्किनमा चाहिँ के थिएन त? म्युकस ग्ल्यान्ड थियो कि थिएन? थियो। क्रोमाटोफोर्स थियो कि थिएन? थियो। डर्मिसमा थियो हो कि नै? यो पनि केमा थियो त? डर्मिसमा थियो। याद राख ल, यो ग्ल्यान्ड्सहरू, यो क्रोमाटोफोर्सहरू डर्मिसमा हुन्छ भनेर याद राख। एपिडर्मिसमा चाहिँ के हुन्छ त? म्युकस। यो चाहिँ के हुन्छ त? यो चाहिँ नो ग्ल्यान्ड्स भनौँ। यसमा चाहिँ स्केल हुँदैन। यो स्केल के को क्यारेक्टरिस्टिक हो? यो स्केलहरू रेप्टाइलमा मिल्छ क्या, याद राख ल, स्केल चाहिँ रेप्टाइल्समा मिल्छ। 7 number, chromatophores in the skin of frog are found in stratum. Stratum कुन मिल्छ त? यो क्रोमाटोफोर्स भनेको पिगमेन्टवाला हो नि त। सो पिगमेन्ट सोध्यो, पिगमेन्ट्स कमा ग्ल्यान्ड सोध्यो भने पिगमेन्ट र ग्ल्यान्ड्सहरू कहाँ मिल्छ त? यो भनेको डर्मिसमा। डर्मिसको पनि दुईवटा लेयर छ नि त, स्ट्रेटम कम्प्याक्टम, अर्को भनेको स्ट्रेटम स्पोन्जियोसम माथिवाला। सो स्ट्रेटम स्पोन्जियोसममा stratum spongiosum, stratum compactum. So stratum कम्प्याक्टमवाला चाहिँ यसमा चाहिँ के हुन्छ त? यसमा कोलाजेन मात्र हुन्छ क्या। जति पनि ग्ल्यान्ड्सहरू छ, जति पनि ग्ल्यान्ड्सहरू छ र पिगमेन्टहरू छ, त्यो चाहिँ स्ट्रेटम स्पोन्जियोसममा हुन्छ। सो that is लास्टमा दिएछ स्पोन्जियोसम। 8 नम्बर देख, frog can change the color of their skin. This types of protective colorations is known as के। सो फ्रगले आफ्नो स्किन कलर चेन्ज गर्न सक्छ। सो त्यस्तो प्रोटेक्टिभ मेकानिजमलाई के भन्छ त? Mimicry, autotomy, camouflage, cold blooded के। सो यसलाई के भनिरहेको थियौँ हामीले? सो यसलाई चाहिँ हामीले भनिरहेको थियौँ क्यामोफ्लेज। यो मिमिक्री भनेको अर्ग्यानिजम्समा देख्छ क्या। जस्तै एउटा स्नेकले नि, एउटा मान्छेवाला होइन, एउटा स्नेकले चाहिँ अर्को स्नेक जस्तो आफ्नो चाहिँ बडीको कलर गर्न सक्छ क्या प्रोटेक्सन्सको लागि।
यो उसको मान्छे हो भनेर। होइन, यस्तो अर्ग्यानिजममा पनि देखिन्छ। बेसिकली क्यामोफ्लेजमा के हुन्छ, कुनै पनि एउटा अर्ग्यानिजम्सले के, सो कुनै पनि एउटा अर्ग्यानिजम्सले कसलाई कसको कलर देखाउँछ त? एकदम सराउन्डिङ जस्तो के। सो सराउन्डिङ जस्तो चाहिँ कलर चाहिँ यसले चेन्ज गर्छ, मतलब सराउन्डिङसँग चाहिँ यसले के गर्छ त? यसले चाहिँ कलर म्याचिङ गर्छ। तर यसमा मिमिक्रीमा के हुन्छ नि, एउटा अर्ग्यानिजम्सले के, सो एउटा अर्ग्यानिजम चाहिँ अर्को अर्ग्यानिजम जस्तो हुन्छ के, बुझ्यो नि यसमा। तर यो जुन अटोटोमी छ नि, अटोटोमी केमा हुन्छ? अटोटोमी भनेको जस्तै गिरगिट देखेछौ, फेरि मान्छेवाला गिरगिट होइन, यो जुन वाल लिजार्ड मैले भने नि, सो वाल लिजार्डमा चाहिँ के हुन्छ त? सो वाल लिजार्डमा, यो वाल लिजार्ड हो भने वाल लिजार्डमा सपोज उसलाई हान्न गयो वा उसमा चाहिँ कसैले हमला गर्यो भने उसले के गर्छ? भाग्नको लागि, यो भाग्नको लागि के गर्छ? आफैले आफ्नो जुन उसको टेल छ नि, सो टेललाई आफै ब्रेक गरिदिन्छ के, आफ्नो टेललाई ब्रेक गरिदिन्छ र पछि आफै रिजेनेरेट गर्छ के। यो टेल ब्रेक गरेर के हुन्छ, त्यहाँबाट भाग्छ के। सो त्यो चाहिँ एक्सकेप हुन्छ। यो चाहिँ उसको के हो त? यो चाहिँ एउटा प्रोटेक्टिभ, एउटा डिफेन्स मेकानिजम हो के। सो अटोटोमी भनेको कस्तोमा देख्छौ त? यो रेप्टाइल्सहरूमा देख्न मिल्छ के, आफ्नो पुच्छरहरू काटेर भागिहाल्छ। पछि चाहिँ यो चाहिँ पछि चाहिँ के हुन्छ त? रिजेनेरेट हुन्छ कि वाल लिजार्डको टेल चाहिँ टेल ब्रेक गरेर अनि भाग्छन् के। सो टेल पछि चाहिँ रिजेनेरेट गरिहाल्छन्। ल, कन्फ्युज गर्नलाई। ल, अब चाहिँ यसको डाइजेस्टिभ सिस्टम देखौँ ल। सो डाइजेस्टिभ सिस्टम हाम्रै जस्तै छ। सो डाइजेस्टिभ सिस्टममा चाहिँ एलिमेन्ट्री क्यानाल हुन्छ, डाइजेस्टिभ ग्ल्यान्ड हुन्छ क्या। सो डाइजेस्टिभ सिस्टममा एलिमेन्ट्री क्यानाल भयो, एउटा एलिमेन्ट्री क्यानाल, त्यसमा भएको एसोसिएटेड ग्ल्यान्ड्सहरू भयो क्या, जस्तै कि प्यानक्रियाजहरू भयो, लिभरहरू भयो, गाल ब्ल्याडर भयो क्या। सो त्यहाँ त्यसको बारेमा चाहिँ त्यसको एसोसिएटेड स्ट्रक्चरहरू पनि पढ्नुपर्छ क्या, बुझ्यो नि। सो यसमा देखौँ, यसमा भनेको फर्स्टमा माउथ र बुकल क्याभिटी के। सो त्यो माउथ र बुकल क्याभिटी देख्यो भने यसमा माउथ र बुकल क्याभिटी देख त, यसमा म सबै स्ट्रक्चर एक्सप्लेन गरिदिरहेको छु र फटाफट त्यहाँ लेखेको छ ल। यसमा देख, माउथ देख्यो भने माउथ त माथितिरको ज छ के, सो अप्पर ज भयो, तलतिरको छ लोवर ज भयो ल। एकदम बिस्तारै देख्दै जाऊ ल, सबै म एकदम एक्सप्लेन गर्दै गइरहेको छु, सुन ल, एकदम इम्पोर्टेन्ट स्ट्रक्चरहरू। अप्पर जलाई के भन्छ त? म्याक्जिला भन्छ नि त। सो म्याक्जिलामा के छ त? टिथ प्रेजेन्ट छ के। सो म्याक्जिलामा टिथ प्रेजेन्ट हुन्छ, कतिवटा त? दुईटा खाले, दुईटा खाले कि टिथ, एउटा म्याक्जिला टिथ, अर्को भनेको भोमेराइन टिथ भनेर हुन्छ, बुझ्यो नि। अर्को भनेको तलतिर, तलतिर लोवर जलाई के भन्छ त? म्यान्डिबल। सो म्यान्डिबलमा चाहिँ के हुन्छ त? No teeth. So no teeth, यो क्वेसन एकदम इम्पोर्टेन्ट ल, बिर्सिने होइन। तलतिर चाहिँ उसको दाँत हुँदैन के, दाँत भए तापनि दाँतले चबाउने होइन खानु, डाइरेक्टै निलिहाल्ने हो के। सो स्वलो गरिहाल्छ। मेन स्ट्रक्चर जान्नुपर्ने यहाँ भनेको मैले हाइलाइट गरेको यो सब रोस्ट्रल फोसा देखिरहेको छौ, यो सब रोस्ट्रल फोसा, यो चाहिँ ध्यान दिनुपर्छ कि दुईवटा हुन्छ, एउटा सब रोस्ट्रल तिनवटा हुन्छ इभेन। सो यो एउटा मेडियलतिर हुन्छ, यो बिचमा एउटा दुईवटा साइड साइडमा क्या। सो बिचमा भएको स्ट्रक्चरलाई जहिले पनि मेडियल भन्छ क्या, साइड साइडमा भएकोलाई ल्याटरल भन्छ क्या। यो भनेको फोसा हो के, एकदम डिप्रेसन हो, एउटा डिप्रेसन भएको पार्ट हो के, एकदम खाल्डो भइसकेको हुन्छ त्यस्तो बुझ्यो, बुझ्यो नि। यो स्ट्रक्चर चाहिँ ध्यान देऊ, यसमा चाहिँ क्वेसन राम्रो बन्छ। यो चाहिँ सबरोस्ट्रल फोसा चाहिँ माथि देखिरहेको छौ, तल के, तल त्यही के देखिरहेको छ त? प्रिलिङ्गुअल एलिभेसन्स। यो प्रिलिङ्गुअल एलिभेसन्स भनेको अलिकता एलिभेटेड पार्ट के, पोइन्टेड पार्ट हो। सो यो पोइन्टेड पार्ट माथिको चाहिँ डिप्रेस्ड पार्टसँग के हुन्छ त? मिट हुन्छ क्या, बुझ्यो नि। सो मिट हुन्छ, यसले गर्दा चाहिँ यो माथिको ज चाहिँ के भयो त? तलको जसँग एकदमै टाइटली फिट भयो नि। टाइटली फिट भयो भने यसको माउथ चाहिँ आफैले खोल्न गयो भने राम्रोसँग खुल्दैन के, टाइटली क्लोज हुन्छ। सो जहिले पनि फ्रगको माउथ डाइसेसन गर्दाखेरि खोल्छ भने यही दुवै एलिभेसन्सहरू र डिप्रेसनहरू मिट भएको कारणले यो राम्रोसँग ओपन हुँदैन क्या। यो क्वेसन चाहिँ ध्यान दिनु, यो एकदम इम्पोर्टेन्ट हो ल। यो सब रोस्ट्रल र यो प्रिलिङ्गुअल एलिभेसन्स वाला, प्रिलिङ्गुअल एलिभेसन्स लोवर जमा मिल्छ, सब रोस्ट्रल फोसा चाहिँ अप्पर जमा मिल्छ भनेर त्यसले गर्दा माउथको टाइटली क्लोजिङ हुन्छ। अर्को भनेको यसको माउथको देख्यो भने माथि चाहिँ एक्सटर्नल नस्ट्रिल हुन्छ, जुन कि के गर्छ त? एयर लिन्छ, त्यही भएर रेस्पिरेटरी स्ट्रक्चर भयो। निक्टिएटिङ मेम्ब्रेन छ जसले चाहिँ आँखाको प्रोटेक्सन गरिरहेको छ, टिम्प्यानिक मेम्ब्रेन छ, कानहरू छ। त्यसपछि भित्र देख्यो भने बुकल क्याभिटीको देख्यो भने दाँत मैले बताएँ, अरू दुईवटा ओपनिङ देखिरहेको छ नि, यहाँ ग्लोटिस छ, टङ्सहरू छ, इसोफेगस छ क्या। यो यसको जिब्रो देख त, हाम्रो जिब्रो चाहिँ यता पछाडिबाट फिक्स छ नि त, तर यसको जुन जिब्रो छ नि, यो यसको जिब्रो, यो जिब्रो कहाँ छ त? अगाडितिर फिक्स छ के, अगाडितिर फिक्स छ, पछाडिबाट ओपनिङ, पछाडि खुल्ला छ नि त। यहाँ यो एकदम क्रिस जस्तो होला के, क्रिस जस्तो होला, भित्र जिब्रो यस्तो हुन्छ, जिब्रो यस्तो यस्तो हुन्छ के, अनि बाहिरतिर निकाल्छ। सो बाहिर निकालेछ, यहाँ कमिला छ भने स्वाट्ट यसलाई भित्र लिन्छ के, अनि स्वलो गरिहाल्छ, बुझ्यो नि। सो यो चाहिँ एन्टेरियरली के, अगाडितिर चाहिँ के छ, एन्टेरियरली चाहिँ फिक्स्ड छ, बुझ्यो नि। तर पछाडि पोस्टेरियरली के, सो पोस्टेरियरतिर चाहिँ के छ त? फ्री छ के। यो पनि एकदम इम्पोर्टेन्ट पोइन्ट हो, याद राख्नु, बुझ्यो नि। अगाडितिर एन्टेरियरली चाहिँ एन्टेरियरली चाहिँ फिक्स छ क्या, मतलब यसको टिप जुन छ नि, टिपवाला पोर्सन्स, यता टिपवाला पोर्सन्स यता चाहिँ फिक्स छ क्या। ल, सो यसमा देख, मैले के भने माउथ र बुकल क्याभिटीमा यसमा ज हुन्छ, माथिको अप्पर ज म्याक्जिला भन्छ, तलको लोवर जलाई म्यान्डिबल के, माथि तित हुन्छ तल तित हुँदैन, बुझ्यो नि। तलको ज यसले पनि मुभ गर्न सक्छ हामी जस्तै, हामीले तलको ज मुभ गर्छौँ नि त। तर यसको जुन लिप हुन्छ, मैले के भने यसको जुन लिप्सहरू हुन्छ त्यो इमुभेबल हो। यसमा चाहिँ जुन तित हुन्छ, यसको तितलाई मैले के भनेको थिएँ त, यो प्रिम्याक्सिलरी तित र भोमिराइन तित के। यसको एरेन्जमेन्ट कस्तो थियो त, यो सेम थियो। अर्को भनेको यो चाहिँ बोनी पार्टसँग सुपरफिसियली एट्याच थियो के। अर्को भनेको धेरै टाइम्स चाहिँ यो आउने गर्थ्यो। That is why homodont, acrodont र पोलिफायोडन्ट तितको यो कसमा मिल्छ त, यो फ्रगमा के। त्यही भएर HAP भनेर याद राख वा ह्याप्पी भनेर बुझ के। सो ह्याप भनेर याद राख। होमोडन्ट हुन्छ सेम, होमो भनेको सिमिलर हो नि त। सो होमोडन्ट भयो, एक्रोडन्ट भयो, पोलिफायोडन्ट। अर्को भनेको यसको टङ के। सो टङ कस्तो हुन्छ त, बिफिड हुन्छ के। दुईटा चाहिँ यो फोर्निक्स, एउटा फोर्निक्सलाई डिभाइड गरेको हुन्छ नि त। सो यता चाहिँ डिभिजन गरेको छ, सो त्यही भएर बाइफिड भन्छ के। सिङ्गल सिमिलर छैन, यो बाइफिड भनेको दुईटा डिभिजन गरेको छ नि त। अर्को भनेको यसमा लोब हुन्छ, दुईटा लोब भनेको यो बाइफिड भनेको एउटा यतातिरको लोब भयो, एउटा यतातिरको के, दुईटामा डिभिजन गरेको छ। अर्को भनेको टङ चाहिँ बाहिर आउन सक्छ के। सो के को लागि त, प्रेलाई क्याप्चर गर्नलाई बाहिर यता फिगरमा देखायो नि त। अर्को भनेको यो जुन टङ छ नि, यो टङमा के हुन्छ त, टङमा टेस्ट प्यापिले त हुन्छ नि त। सो टङमा हाम्रो टेस्ट प्यापिला हुन्छ। सो जुन टङ छ नि, टङमा जस्तै टङ भयो भने यसमा चाहिँ एलिभेसन हुन्छ क्या। सो सुन, टङमा के हुन्छ त, त्यो टङ्समा जुन एलिभेसन हुन्छ त्यसले के भन्छ त, टेस्ट प्यापिले भन्छ क्या, बुझ्यो नि। टेस्ट प्यापिले हुन्छ, त्यही टेस्ट प्यापिलेमा अलग अलग टेस्ट बड हुन्छ क्या, बुझ्यो नि। सो प्यापिले यसको प्रोजेक्सन रिजेस त देखिन्छ के, तर यसमा चाहिँ टेस्टको सेन्सेसन जाँदैन क्या, किनकि यसमा टेस्ट बड एब्सेन्ट हुन्छ। एकदम इम्पोर्टेन्ट हो। हाम्रोमा त टेस्ट बड प्रेजेन्ट हुन्छ, तर यसकोमा टेस्ट बड एब्सेन्ट हुन्छ। तर प्यापिले चाहिँ प्रोजेक्सन चाहिँ यो जुन रिजेसहरू प्रेजेन्ट हुन्छ नि त, यो प्रोजेक्सन जिब्रोमा सानो सानो प्रोजेक्सन, त्यो प्रोजेक्सन चाहिँ प्रेजेन्ट हुन्छ क्या, बुझ्यो नि। मैले जिब्रो के भने त, जिब्रो अगाडितिर फिक्स छ, बुझ्यो नि, अगाडितिर फिक्स छ, एन्टेरियरली फिक्स छ, पछाडितिर फ्री छ क्या, बुझ्यो नि। सो यसको टिप चाहिँ के छ त, टिप फ्री छ, पोस्टेरियरतिर, सरी टिप चाहिँ फिक्स छ र पोस्टेरियरतिर चाहिँ के छ त, फ्री छ क्या। सो यो चाहिँ याद नगर, मेन चाहिँ हामीले जान्नुपर्ने भनेको यहाँ चाहिँ के याद राख्नु पर्यो, अगाडितिर फिक्स्ड हुन्छ, पछाडितिर चाहिँ के छ त, फ्री छ क्या। अर्को मैले के भने त, सब रोस्ट्रल फोसाको बारे जुन कि अप्पर जमा छ, अर्को भनेको प्रिलिङ्गुअल एलिभेसन जुन कि लोवर जमा छ क्या। सो दुवैले गर्दा चाहिँ माउथको क्लोजिङ राम्रोसँग हुन्छ। यो भर्खरै पनि सीमा चाहिँ यो सोधिसकेको छ यो कन्सेप्ट, यो मक टेस्टमा यो एकचोटि सोधिएको थियो। यो चाहिँ एकदम इम्पोर्टेन्ट पोइन्ट हो, यसलाई चाहिँ बिर्सिनै भएन। ल, त्यसपछि तलतिर आउँछ भने माउथ त भयो नि त। सो माउथ पछि के आउँछ त, फ्यारिङ्स आउँछ क्या। सो उसमा फ्यारिङ्स प्रेजेन्ट हुन्छ, माउथ बुकल क्याभिटी पछि माउथ र बुकल क्याभिटी देख्यो भने फ्यारिङ्स आउँछ। So pharynx is the common passage for food and air. खाना भनेको डाइजेसनसँग रिलेटेड छ, एयर भनेको रेस्पिरेसन। सो यो डाइजेस्टिभ सिस्टम र रेस्पिरेटरी सिस्टमको कमन प्यासेज भयो क्या। सो यो फ्यारिङ्सको तलतिर जुन ल्यारिङ्स हुन्छ नि, सो यो फ्यारिङ्स छ भने यसमा चाहिँ के हुन्छ त, यसको चाहिँ ग्लोटिस जुन छ नि, यो जुन ओपनिङ छ नि, यो डिआई ट्र्याकको जुन ओपनिङ छ त्यसले के भन्छ त, गलेट भन्छ नि त, गलेट भन्छ कि ग्लोटिस भन्छन्? सो ग्लोटिस यो गलेट हो क्या। जिआई ट्र्याकमा जुन हुन्छ नि, जिआई ट्र्याकमा चाहिँ गलेट हो, हो कि नै, गलेट हो। तर जुन यो के भन्छ, ट्र्याकियाको ओपनिङलाई के भन्छ त, यसलाई चाहिँ भन्छ ग्लोटिस के। सो ग्लोटिसलाई माथितिरबाट कभर गर्ने स्ट्रक्चर इपिग्लोटिस के। सो यो इपिग्लोटिस चाहिँ फ्रगमा एब्सेन्ट हुन्छ भनेर इम्पोर्टेन्ट क्वेसन, यो चाहिँ याद राख्नु पर्यो। इपिग्लोटिस एब्सेन्ट हुन्छ, सलाइभरी ग्ल्यान्ड एब्सेन्ट हुन्छ भनेर मैले भनि नै दिएँ, बुझ्यो नि। अर्को भनेको तलतिर देख त, तलतिर देख्यो भने प्यारोटिड ग्ल्यान्ड चाहिँ केमा प्रेजेन्ट हुन्छ त, फ्रगमा प्रेजेन्ट हुँदैन क्या। सो फ्रगमा चाहिँ के हुन्छ त, parotid gland is present in toad, टोडमा वा बुफो भन्छ नि, बुफो मेलानिस्टिकस। सो बुफो वा टोडमा प्रेजेन्ट हुन्छ, तर फ्रगमा चाहिँ एब्सेन्ट हुन्छ क्या, not in frog, बुझ्यो नि। सो फ्रगमा चाहिँ एब्सेन्ट हुन्छ भनेर यो क्वेसन याद राख। अर्को भनेको जुन चाहिँ यो भोकल स्याक छ नि, भोकल स्याक, यो भोकल स्याक चाहिँ केमा प्रेजेन्ट थियो त, मेलमा थियो। यसले चाहिँ सेक्स कलको लागि बोलाइरहेको थियो क्या। अर्को भनेको स्टाचियन्स ट्युबको ओपनिङ चाहिँ फ्यारिङ्समै थियो। यसमा देखिरहेको थियो नि धेरै ओपनिङ्सहरू प्रेजेन्ट छ नि त यसमा। सो यसमा धेरै ओपनिङ्सहरू प्रेजेन्ट छ। यता माथि देख्यो भने झन् देख्छौ, यहाँ ग्लोटिसको ओपनिङ छ, भोकल स्याकको ओपनिङ छ, इसोफेगसको ओपनिङ छ, स्टाचियन्स ट्युबको ओपनिङ छ, यहाँ बल्जिङ अफ आइबल छ नि त। सो आइबल देखेर त भित्रसम्म आउँछ क्या, त्यसले गर्दा चाहिँ खाना चाहिँ भित्र जान्छ क्या, बुझ्यो नि। सो सबको ओपनिङ चाहिँ फ्यारिङ्सतिर दिएको छ, त्यही भएर याद राख्नु पर्यो। स्टाचियन्स ट्युबको पनि ओपनिङ छ। गलेट र ग्लोटिसमा कन्फ्युज हुनु भएन। मैले चाहिँ याद राख्थेँ ग्लोटिस भनेको इपिग्लोटिससँग के। सो इपिग्लोटिसले यो चाहिँ रेस्पिरेटरी सिस्टममा पढेको थिएँ नि त। सो यो ग्लोटिस भनेको रेस्पिरेटरी विन्ड पाइपको ओपनिङ हो, यो गलेट भनेको फुड पाइपको ओपनिङ हो।
यो सोधिरहेको हुन्छ ल। त्यसपछि चाहिँ फ्यारिङ्सपछि के आयो त? इसोफेगस आयो के। सो इसोफेगस चाहिँ एकदमै सर्ट हुन्छ, किन त? किन चाहिँ यसमा नेकै छैन के, बुझ्यो नि? यसमा नेक छैन, बुझ्यो नि? सो यो सब स्ट्रक्चरलाई म एकचोटि डिस्क्राइब गरिदिरहेको छु ल। यो देख, यो चाहिँ जीआई ट्र्याक हो, बुझ्यो नि? यो जीआई ट्र्याक यसमा देख त इसोफेगस देखिरहेको छौ, त्यसपछि यो लोब देखिरहेको छौ लिभरको, त्यसपछि स्टोमक छ, प्यानक्रियाजहरू यता देखिरहेको छौ, त्यसपछि डुडेनम, त्यसपछि डाइरेक्टली इलियम छ के, अनि त्यसपछि के छ त यो रेक्टम अनि क्लोएकामा ओपन भइरहेको छ क्या। सो यसलाई राम्रोसँग पढ्नलाई मैले चाहिँ एउटा सिम्पल डायग्राम बनाइदिएको छु। यसमा देख, यो जुन इसोफेगस छ नि, यो इसोफेगसको ओपनिङलाई मैले के भने त, सपोज यो फुड पाइपको ओपनिङलाई गलेट भने क्या। सो यो गलेटमा चाहिँ के, अब गलेट यो केमा आयो त? यो इसोफेगस स्टोमकमा आयो। सो यो स्टोमकमा चाहिँ कतिवटा पार्ट छ त? कार्डियक पार्ट छ, बडी छ र पाइलोरिक छ क्या। सो हाम्रोमा चाहिँ फन्डस थियो नि त, सो यसमा चाहिँ फन्डस हुँदैन क्या, बुझ्यो नि? सो फन्डस पार्ट एब्सेन्ट हुन्छ, मैले भनिरहेको थिएँ नि त। सो फन्डस पार्ट चाहिँ एब्सेन्ट हुन्छ, मैले आफ्नो जीआई सिस्टम पढाउँदाखेरि पनि भनेको थिएँ यो कुरा। सो यो इम्पोर्टेन्ट हो ल, फन्डस पार्ट चाहिँ के हुन्छ त? एब्सेन्ट हुन्छ भनेर यो चाहिँ जान्नु पऱ्यो क्या। त्यसपछि तलतिर आउँछ भने तलतिर पाइलोरिक पार्ट हो। सो पाइलोरिकको तलतिर चाहिँ, यो पाइलोरिकको तलतिर एउटा स्फिन्क्टर हुन्छ क्या, क्लोजिङ हुन्छ क्या। सो त्यो स्फिन्क्टरलाई के भन्छ त? पाइलोरिक स्फिन्क्टर के। माथितिर यता पनि त स्फिन्क्टर हुने गर्थ्यो नि त, सो यसमा चाहिँ हुँदैन क्या। सो यो चाहिँ कार्डियाक रिजनतिर प्रेजेन्ट छ, यो हार्ट जस्तो यो कार्डियाक रिजनतिर प्रेजेन्ट छ, त्यही भएर यसमा चाहिँ स्फिन्क्टर छैन क्या। सो नो कार्डियाक स्फिन्क्टर के। सो यसमा चाहिँ कार्डियाक स्फिन्क्टर चाहिँ हुँदैन क्या, बुझ्यो नि? सो यो याद राख्नु पऱ्यो, के के एब्सेन्ट छ, एउटा लिस्टै राख्ने, कुन कुन कुरा फ्रगमा एब्सेन्ट छ त्यो सबै टक्क टक्क याद हुनु पऱ्यो कि माथिबाट। सो देख, यसमा कार्डियाक स्फिन्क्टर छैन, तलतिर पाइलोरिक स्फिन्क्टर त छ नि त। सो यो पाइलोरिक स्फिन्क्टर अब केमा जान्छ त? डुडेनममा के। यो डुडेनम देख त, you shape structure बनाइरहेछ नि त। सो यो you shape हुन्छ कि यसमा एक्ज्याक्टली देख्छौ भने यो देख, यो you shape हो क्या, यो सी होइन, एकदम सी यस्तो हुन्छ क्या, सी यस्तो हुन्छ, यू भनेको एकदमै धेरै चाहिँ कर्भ भएको क्या। सो यसमा चाहिँ you shape हुन्छ, हाम्रोमा सी सेप हुन्छ क्या, होइन? सो यो चाहिँ डुडेनम चाहिँ के छ त? You shape हुन्छ। त्यसपछि यो डुडेनम जिजेनम छैन क्या, जिजेनम छैन, एकदम कोइलवाला रिजन छैन, डाइरेक्ट इलियम छ क्या। इलियम पछि रेक्टममा खुल्छ त रेक्टमको ओपनिङ चाहिँ के हो त? क्लोएका हो के। हाम्रोमा त एनसबाट खुल्थ्यो नि त, यहाँ डुडेनमबाट जिजेनम आउँथ्यो, हो कि नै? इलियम पछि के आउँछ त? सिकम आउँथ्यो, कोलोन आउँथ्यो, हो कि नै? त्यसपछि रेक्टम आउँथ्यो, त्यो सब यसमा एब्सेन्ट छ क्या, बुझ्यो नि? सो यो सब कुरा चाहिँ याद राख्नु पर्यो। बाँकी मैले जिआईमा पढाएकै थिएँ तिमीहरूलाई। यो स्टोमकको मैले के भने त, इसोफेगस सानो छ किनकि यसमा नेकै छैन क्या, सो याद राख्नु पर्यो। अर्को भनेको स्टोमकमा कार्डियक छ, बडी छ र पाइलोरिक पार्ट छ के। सो कार्डियक स्फिन्क्टर वा लोवर इसोफिजियल स्फिन्क्टर के, यसले चाहिँ कार्डियक स्फिन्क्टरलाई, जो कार्डियक जुन छ यो कार्डियक स्फिन्क्टर क्या, यो चाहिँ इसोफेगस माथितिर ओपनिङ छ, सो माथितिर पनि स्फिन्क्टर प्रेजेन्ट हुन्छ, त्यसलाई के भन्छ? अप्पर इसोफिजियल स्फिन्क्टर के, बुझ्यो नि? तलतिर छ भने यसलाई के भन्छ त? Lower esophageal sphincter. So lower esophageal sphincter is also called cardiac sphincter के। सो यो चाहिँ याद राख्नु ल, यो हाम्रो पनि सोधिरहेको हुन्छ। अर्को भनेको फन्डस चाहिँ एब्सेन्ट हुन्छ र यो चाहिँ यो मेजोग्यास्टर के, यो चाहिँ जस्तै यो स्टोमक देखिरहेको छ, यो स्टोमक चाहिँ यता चाहिँ पुरै बडी वालसँग एट्याच हुन्छ क्या। यो अट्याच भएको भएन भने यो त ढलिहाल्थ्यो नि त, तल ढलिहाल्थ्यो। सो यो चाहिँ स्टोमक चाहिँ यो बडी वालसँग एट्याच छ क्या। सो यसमा चाहिँ के हुन्छ त? एउटा मेसेन्टरी हुन्छ क्या, त्यही मेसेन्टरीलाई, यो मेसेन्टरीले स्टोमकलाई गाली गरिरहेछ भने यसलाई मेजोग्यास्टर भन्छ क्या। सो मेजोग्यास्टर, ग्यास्टर भनेको स्टोमकलाई एट्याच गरिरहेछ नि त। सो यो त पनि मेसेन्टरीकै पार्ट हो कनेक्टिभ टिस्युको। सो मेजोग्यास्टरले के गर्छ नि, एउटा फोल्ड हो कनेक्टिभ टिस्युको जसले चाहिँ स्टोमकलाई डर्सल वाल अफ एब्डोमेनसँग एट्याच गरेर राख्छ क्या। सो यो पनि पास्ट क्वेसन, भर्खरै सीमा चाहिँ त्यो सोधेकै छ यो क्वेसन, होइन? सो यो पनि याद राख्नु पऱ्यो, स्टोमक चाहिँ एट्याच छ। त्यस्तै स्मल इन्टेस्टाइनहरू पनि देख्यो भने जति यो डुडेनमहरू, इलियमहरू यो देखिरहेछ नि, यो सबै चाहिँ यो एकदमै यो कनेक्टिभ टिस्युको पेरिटोनियमको लाइनिङबाट यो एट्याच भएको हुन्छ क्या, त्यसलाई मेसेन्टरी भन्छ क्या। सो मेसेन्टरीले गर्दा एकदमै इन्ट्याक्ट पोजिसनमा, एउटा एक्ज्याक्ट पोजिसनमा सबै जीआई ट्र्याकहरू छन् क्या। सो पुरै पोजिसनमा हेल्ड गरेर यो मेसेन्टरीले राखेको हुन्छ, त्यही मेसेन्टरी स्टोमकमा छ, त्यसलाई मेजोग्यास्टर भनिरहेछ। ल त्यस्तै चाहिँ डर्सल वाल देख्यो भने डर्सल वाल हाम्रोभन्दा अलिकति फरक छ क्या। सो लेयर त सेम नै छ, सेरोसा आउटर, त्यसपछि मस्कुलारिस, सबम्युकोसा, म्युकोसा, त्यसपछि ल्युमेन के। सो यसमा देख्यो भने जुन मस्कुलारिस लेयर छ नि, यो मस्कुलारिस लेयरमा चाहिँ ग्यास्ट्रिक ग्ल्यान्ड प्रेजेन्ट हुन्छ क्या। हाम्रोमा चाहिँ के हुन्छ, सबम्युकोसामा मेनली ग्ल्यान्डहरू प्रेजेन्ट हुन्छ। ग्यास्ट्रिक ग्ल्यान्ड सोध्छ भने फ्रगको कहाँ हुन्छ त? Gastric glands of frog is located in muscularis layer भनेर याद राख्नु पर्यो, बुझ्यो नि। यसमा चाहिँ सबम्युकोसामा हाम्रोमा के हुन्थ्यो त? ब्रुनर्स ग्ल्यान्ड हुन्छ नि, बाइकार्बोनेट बनाउने। यो सबम्युकोसामा यिनीहरूको ब्रुनर्स ग्ल्यान्ड चाहिँ एब्सेन्ट हुन्छ। सो यो पनि स्ट्रक्चर चाहिँ याद राख्नु पर्यो, बुझ्यो नि। सो माथिको मैले के भने फ्यारिङ्सवाला स्ट्रक्चर बताएँ, इसोफेगस सानो हुन्छ, स्टोमकको तिनवटा पार्ट, फन्डस एब्सेन्ट छ। त्यसपछि मेजोग्यास्ट्रको कुरा गरेँ र यसको लाइनिङ बताएँ। लाइनिङको मस्कुलारिस लेयरमा चाहिँ के हुन्छ त? यो मस्कुलारिस लेयरमा ग्यास्ट्रिक ग्ल्यान्ड्सहरू प्रेजेन्ट हुन्छ, स्टोमकको ग्ल्यान्ड। सो स्टोमकमा चाहिँ जस्तो हाम्रो जस्तै पनि, हाम्रो जस्तै यसमा पनि के हुन्छ त? सेल्स हुन्छ क्या। मैले के भन्थेँ, पेप्सी जी, पेप्सी खाऊ भनेर, पेप्सी जी भनेर, पेप्सी जी भनेर, पेप्सी जी भनेर याद राख। Peptic cell, chief cell, zymogen cell, यो पेप्सिनोजेन प्रड्युस गरिरहेको थियो। यो पेप्सिनोजेन के छ त? जेन छ भने इनएक्टिभ छ। सो यसले चाहिँ एक्टिभेट गर्ने एचसिएलले गरिरहेको थियो। सो अर्को भनेको अक्जेन्टिक र पेराइटल सेल्स हुन्छ क्या। सो अक्जेन्टिक पेराइटल सेलले एचसिएल प्रड्युस गर्छ यो नि। सो एचसिएल प्रड्युस गर्छ। अर्को भनेको म्युकस ग्ल्यान्ड हुन्छ जसले म्युसिन प्रड्युस गर्छ। यो म्युसिनको नेचर के हो त? It is a glycoprotein. So ग्ल्यान्ड्सहरू present हुन्छ भनेर याद राख क्या। त्यसपछि स्मल इन्टेस्टाइनमा मैले के भने, स्मल इन्टेस्टाइनमा के हुन्छ? डुडेनम हुन्छ क्या। यसमा चाहिँ जिजेनम छैन क्या, जिजेनम देख्यो छैन। सो डुडेनम पछि डाइरेक्ट केमा जान्छ त? इलियममा जान्छ फुड। सो यो you सेप हुन्छ, हाम्रोमा त सी सेप देख्छौ नि त। सो हाम्रो पनि डुडेनमको तिनवटा पार्ट हुन्छ, यो सी सेपको हुन्छ, तर फ्रगमा चाहिँ you सेप हुन्छ भनेर याद राख क्या। अर्को भनेको त्यसपछि डाइरेक्टली इलियममा खाना जान्छ। इलियम भनेको एकदमै लङ्गेस्ट पार्ट हो, यसमा चाहिँ भिलाइ हुन्छ क्या। यसमा देख त, यो डुडेनम पछि एकदमै लामो जुन डक्टर्स देखेर नि, यो इलियम हो क्या। सो यसमा चाहिँ लङ्गेस्ट हुन्छ, यसमा भिलाइ छ, त्यसले एब्जर्प्सन गराउँछ हाम्रो जस्तै यो नि। त्यसपछि डाइरेक्टली खाना रेक्टममा जान्छ र क्लोएकाको थ्रुबाट ओपनिङ हुन्छ क्या, अनि बाहिर आउँछ। यसमा क्लोएका देखिरहेको छ, यसमा क्लोएका छ, यसमा चाहिँ एनस छैन कि। हाम्रोमा एनस हुन्छ भनेर याद राख्नु, यसमा चाहिँ एनस छैन के। सो फ्रगमा एनस हुँदैन, यो पनि क्वेसन याद राख्नु, मैले नि बिगारेको छु एकचोटि यो क्वेसन। यसमा कतिवटा धेरै कुरा छैन त, एम्प्युला अफ भ्याटर देखेनौ, स्फिन्क्टर अफ ओडाई देखेनौ, ब्रुनर्स ग्ल्यान्ड पनि देखेनौ, क्रिप्ट अफ लिभरकुन्स पनि देखेनौ, जिजेनम जुन कि यो डुडेनम जिजेनम स्मल इन्टेस्टाइनको पार्ट थियो, त्यसपछि लार्ज इन्टेस्टाइनको, यो लार्ज इन्टेस्टाइनको कोलोन रेक्टम पनि देख्न मिल्दैन क्या। सो जति पनि कुरा एब्सेन्ट छ त्यो चाहिँ लिस्ट डाउन गरेर राख्नु र त्यति चाहिँ बेला बेला पढिराख्नु क्या। सो यता मैले अलिकता लेख्दैछु। So which structures is absent in frog भनेर, इयर पिना, एक्सटर्नल इयरको इयर पिना एब्सेन्ट हुन्छ, नेक एब्सेन्ट हुन्छ, स्टोमकको फन्डस चाहिँ एब्सेन्ट हुन्छ क्या। सो स्टोमकको फन्डस चाहिँ एब्सेन्ट हुन्छ, जिजेनम एब्सेन्ट हुन्छ जुन कि स्मल इन्टेस्टाइनको पार्ट हो, ब्रुनर्स ग्ल्यान्ड चाहिँ एब्सेन्ट हुन्छ क्या। अर्को भनेको क्रिप्ट अफ लाइबरकुन एब्सेन्ट हुन्छ, एम्प्युला भ्याटर एब्सेन्ट हुन्छ, स्फिन्क्टर अफ ओडाई एब्सेन्ट हुन्छ, डाइफ्राम पनि प्रेजेन्ट हुँदैन, यो चाहिँ म्यामलको फिचर हो। अर्को भनेको थाइरोइड कार्टिलेज एब्सेन्ट हुन्छ, ग्लिसन क्याप्सुल जुन कि लिभरको आउटर मोस्ट कभरिङ हो, सो लिभरको आउटर मोस्ट कभरिङ जुन ग्लिसन क्याप्सुल छ यो पनि एब्सेन्ट हुन्छ, यो पनि के हो त? म्यामलियन फिचर हो। सो आउटर कभरिङ हो। यो प्रोजेस्ट्रोन हर्मोनहरू जुन कि कर्पस लुटियमले प्रड्युस गर्छ नि त, सो कर्पस लुटियम बन्दै बन्दैन, सो कर्पस लुटियम बन्दैन भने यो चाहिँ प्रोजेस्ट्रोन हर्मोन सिन्थेसिस भन्ने कुरै भएन क्या, सो यो चाहिँ एब्सेन्ट हुन्छ। सो यति कुरा याद राख्नु। अरू धेरै कुरा छ, जस्तै कि तिमीले एड गर्दै जान्छ बिस्तारै याद पढ्दै गयो भने टेल लेख, टेल पनि के हुन्छ त? एब्सेन्ट हुन्छ, हो कि नै? यसमा चाहिँ के एड गर, एनसहरू पनि के हुन्छ त? एनसहरू पनि एब्सेन्ट हुन्छ भनेर, हो कि नै? सो सब चाहिँ एड गर्दै जाऊ के, जे जे चाहिँ आउँछ। अर्को भनेको सलाइभरी ग्ल्यान्ड हो, सलाइभरी ग्ल्यान्ड चाहिँ के हुन्छ त? सलाइभरी ग्ल्यान्ड चाहिँ एब्सेन्ट हुन्छ। टेस्ट बड सब लेख्दै जाऊ ल, सब लेखेर लिस्ट डाउन गर। इपिग्लोटिस चाहिँ बाँकी छ, इपिग्लोटिस चाहिँ छ भने इपिग्लोटिस नि लेख। सो सब जति पनि बाँकी छ त्यो सब लेख्दै जाऊ ल। त्यसपछि क्वेसनहरू आजै गर्छौ कि भोलि गर्छौ भन, विचार के छ ल? Teeth in frog is meant for, okay okay ल भोलि गर्नु त्यसो भए। ल ओके, गुड नाइट गाइस। त्यसो भए अलि लामै च्याप्टर छ, बिस्तारै पढाउँदा ल यसको। ल ल, thank you so much.